एउटा नेपाल पत्रकार महासङ्घको एउटा जिम्मेवार व्यक्तिले ए उसले गर्छ भनेर त बस्ने होइन होला नि त।
नराम्रो गर्नेको त टाँस दिने हो सूचना पार्टीमा, पत्रकार महासङ्घको कार्यालयमा यसको आएको छ भने लुकाएर बेकाएर होइन। यही कारण त हाम्रो यो पेसा बदनामी भएको छ। म दावाका साथ भन्छु, म पत्रकार महासङ्घको अध्यक्ष पनि हो, तर फेरि यो कुरा गरिराख्दाखेरि फेरि यो आफ्नै बारेमा यस्ता कुरा गर्यो भने चाहिँ आफ्नै समुदायका बारेमा, किनकि यो सत्यता पनि हो।
तर पत्रकार त नेताको हुन्छ, एउटा राजनीतिक सङ्गठनभित्रको एउटा कारिन्दार हुन्छ भन्ने कुरा जहिले पनि आइरहेको छ। त्यो के हो खासमा?
अब टकिङ जर्नलिस्ट भनेको खालि बोल्ने मात्रै, चोकमा बस्यो म पत्रकार हो, त्यो पत्रकार त पेसा खतमै हो। चिया खाएको छ, गफ गरेको छ, दुई चारवटा अझ दुई चार तल्ला चिया खुवाएर बसेको छ कि त्यहाँ।
समय विकासले गर्ने हो कि तपाईँको व्यक्तिले गर्ने हो? अच्छा, श्रवण देउवा आएर हुने हो कि या त अब 2081 गयो, अब 82 83 84तिर चाहिँ त्यत्तिकै हुने?
मैले समाचार लेखेँ, श्रवण देउवा बाइलाइन हालेर आफ्नो अनलाइनमा हालेँ। त्यो मैले 10 बजे हालेको छु भने त्यो साँझ 6 बजे त्यो अर्कै अनलाइनमा अर्कैको नाममा त्यो समाचार मलाई लिङ्क आइसकेको हुन्छ।
सञ्चारकर्मी भन्छौँ हामीले हाम्रो बारेमा, हाम्रो सत्यताको विषयमा किन जगजाहेर गराउन सकिराखेको छैनौँ?
फेरि टकिङले कस्तो गर्छ थाहा छ? त्यो फेरि रमाइलो, फेरि हाम्रो साथीभाइहरू श्रवण देउवाले त्यहाँ गएर यस्तो बोल्यो भन्ने हुन्छ कि समस्या कुरा त्यहाँ छ, तर रियालिटी त्यो पनि।
मैले सोधेको प्रश्नको ठ्याक्कै उत्तर
आएन है।
आएन नि, साँच्चै आएन। तपाईँले साँच्चै दिनै भएन।
महिनामा एकचोटि बाइलाइन आउला, त्यो पत्रिका बोकेर खल्तीमा आज मेरो यस्तो समाचार आएको छ, आफै देखाउने कि हेर्दै पाठकले हेरेको छ।
हेरेको छ छैन। म पत्रकार हो त होइन, कुन पार्टीको हो भन्छ क्या।
काँचको पर्दा जस्तो रमाइलो होला भन्ने हुन्छ, तर त्यो काँचको पछाडिको इनसाइड स्टोरी त हाम्रो छुट्टै छ फेरि।
कि पत्रकार कुनै पार्टीको कार्यकर्ता नभइकन पनि पत्रकारिता गर्न सक्छ?
सक्छ।
भने किन गर्दैन?
गरिरहेको हुन्छ नि त सबै जस्तै।
सबै त छ त यार, एउटा न एउटा सङ्गठनमा त आबद्ध छ।
छन्।
अनि त्यो आबद्ध नभइकन किन गर्न सकिँदैन भन्न खोजेको?
नभएका छन् यहाँ।
भएका कति छन् ल भन्नु? पत्रकारिता जगतका अधिकतर प्रिय पात्र, नेतृत्वदायी भूमिकाका उच्चतम व्यक्तित्व, प्रेरणा र उत्प्रेरणाका जीवन्त पाठशाला, कूटनीति र रणनीतिका धुरन्धर, सत्य र निष्पक्षताका हिमायती, शालीन अनि सौम्य चरित्रका धनी, बहुरङ्गी, बहुभाषी, सुदूरका एक हस्ती, नेपाल पत्रकार महासङ्घ कैलालीका अध्यक्ष श्रवण देउवाज्यूलाई मेरो अन्तस्करणबाटै रागी पटमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र रागी पडकास्टमा हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म श्रवण देउवाको तर्फबाट नमस्कार गर्न चाहन्छु, हार्दिक नमन गर्न पनि चाहन्छु। यहाँले आफ्नो अन्तरङ्ग गफ गर्नका लागि यो तपाईँको सोमा बोलाएर मलाई अतिथि बनाउनु भयो र मलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब भर्खरै तपाईँको चुनावी सरगर्मी र तपाईँको रस्साकसीपछि जुन विजयश्री हात पारिसक्नु भएको छ, यसपछिको दिनचर्या पहिलाको र अहिलेकोमा कतिको फरक छ? तपाईँ कति व्यस्त हुनुहुन्छ?
दिनचर्या पहिला र अहिलेमा धेरै भिन्नता त छैन। पहिला त्यही पत्रकारिताकै कर्ममा थिएँ र पत्रकारिताकै विषयवस्तु, श्रमजीवी र पत्रकारका कुराहरूमा नै व्यस्त रहन्थेँ। अब म जिम्मेवारीमा भइसकेपछि संस्थागत तौर तरिकाले पनि म नेतृत्वमा आएँ। अब स्वाभाविक रूपमा अलि साङ्गठनिकको कैलाली जिल्लाको पत्रकार महासङ्घको अध्यक्ष भइसकेपछि अभियसली सबैले मलाई सम्पर्क गर्छन् र आफ्ना समस्याका कुराहरू उहाँहरूले राख्नुहुन्छ। त्यसरी अभियसली व्यस्त नै रहन्छ।
नेपाल पत्रकार महासङ्घ कैलालीको अध्यक्ष समेत हुनुहुन्छ। भर्खरै तपाईँले त्यो किसिमको जिम्मेवारी पनि पाइसक्नु भएको छ। गएको जति पनि साथीहरूले जति जे जे कामहरू गर्नुभयो त्योभन्दा फरक किसिमको रणनीति छ कि छैन हजुरको?
मैले पत्रकार महासङ्घको नेतृत्वमा आएको छु। अब 3 वर्षमा मेरा विभिन्न योजनाहरू छन्। मैले चुनावमा जानुभन्दा पहिला पनि मैले धेरै योजनाहरू भनेको थिएँ। जस्तै मैले पत्रकारको अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता अनि श्रमजीवीको अधिकारका कुराहरू, यी विषयमा श्रवण देउवा जहाँ भए पनि कैलाली जिल्लाका जुनसुकै कुनामा पत्रकारलाई कुनै समस्या पर्दा या केही अप्ठ्यारो पर्दा या उहाँहरूले महसुस गर्दा यहाँ पत्रकार महासङ्घको आवश्यकता हुन्छ महसुस हुने बेला चाहिँ म त्यहाँ पुग्ने मेरो योजना छ। मलाई यो एकदम राम्रो मौका पनि भयो। म ठ्याक्कै निर्वाचित भएको 10-15 दिनमै तपाईँले मलाई निम्ता गर्नुभयो। आम नागरिकहरूलाई, आम पाठक, बुद्धिजीवी सम्पूर्णलाई के भन्छु, म एउटा मिडियामा काम गर्छु र म पत्रकारको नेतृत्व गरेर पत्रकार महासङ्घमा छु। त्यही भएर सबै मिडियाको आफ्नो छुट्टै छुट्टै मिडिया पोलिसी हुन्छ, मिडिया स्टाइल हुन्छ, उनीहरूको मिडिया प्रेजेन्ट गर्ने कन्टेन्ट छुट्टै हुन्छ। हामीले त्यसलाई पत्रकारहरूलाई समस्या पर्दा, पत्रकारका हकहितका लागि या कुनै कसैको समस्या पर्दा पत्रकार महासङ्घमा आउँदाखेरि हामीले तिनका समस्या बुझेर एउटा साझा महासङ्घ हो, त्यो बुझाइ हुन जरुरी छ।
पत्रकारको आम जीवन हुन्छ कि हुँदैन?
आम जीवन त यस्तो हुन्छ, म बिहान घरबाट निस्क्यो, त्यस पछाडि अलि रोचक पनि छ। बाहिर हेर्दाखेरि पत्रकारहरू त एकदम रमाइलो ठाउँमा हुन्छन्, ग्ल्यामरस फिल्ड पनि हो खासमा बाहिर एकदम रमाइलोमै हुन्छन् भन्छन्, तर हाम्रो सबै दिनभरि अफिस हुन्छ, तर हाम्रो दिनभरि सामग्री खोज्ने हो, साँझ काम गर्ने हो, फेरि हाम्रो त्यस्तो पनि हुन्छ। अब जस्तै अब हामी कतिपय कसै कसै अतिथिहरू कुनै सार्वजनिक संस्था या कसैले कुनै रिपोर्टिङ गर्न गइदिनु पऱ्यो भने हामीले लगेर उहाँहरू जानुहुन्छ, उहाँसँग त फर्किन्छु, उहाँहरूको त काम सक्यो, त्यस पछाडि त हाम्रो काम सुरु हुन्छ। अनि त्यसपछि उहाँहरू सोच्छ खै त समाचार आएन भने भर्खर त पुगे, अब समाचार लेख्नु पऱ्यो, अरू अरू समाचारहरू पनि लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो साँझ 7 देखिको फेरि दिनभरि ल्याएका कन्टेन्टहरू कम्पाइल गरेर आफ्नो मिडियामा राख्ने समय हुन्छ। कहिले काहीँ बिहान घरबाट खाएर निस्क्यो, राति 9-10 बजे पुगिन्छ, कहिले हुन्छ यस्तै हुन्छ, कहिले रमाइलो पनि हुन्छ। त्यो नदीको छाल हुन्छ नि, पहाडबाट खसिरहेको नदी एकदम उर्लेर आउँछ, कहिले सतही भएपछि सतही मैदानमा जान्छ, यस्तै हो।
चुनौतीको रूपमा रहेको कुनै त्यस्तो घटना याद छ?
निकै चुनौती छ। हामी दैनिक 24 घन्टा हामी लगभग लगभग परीक्षा नै दिइराखेका हुन्छौँ। र अब तपाईँले अब यो पत्रकारितामा एकदम बाहिर देखावटी टेलिभिजनमा देखिन्छ, स्क्रिनमा चिटिक्क राम्रो भएर देखिरहेका हुन्छ, उहाँले सोचिरहेको हुन्छ उहाँ गजब छन्, गजब छ, उहाँको लाइफ नै त्यो काँचको पर्दा जस्तो रमाइलो होला भन्ने हुन्छ। तर त्यो काँचको पछाडिको इनसाइड स्टोरी त हाम्रो छुट्टै छ फेरि। अब त्यस्तै धेरै पाटा हुन्छ र हाम्रो समाचारका क्रममा, हामी रिपोर्टिङका क्रममा त अब तपाईँहरूले पनि 15-20 वर्ष काम गरिराख्नु भएको छ, मेरो पनि लगभग लगभग 15-20 वर्ष, यो लगभग 81 भयो, मैले लगभग 18-20 वर्षै भइसक्यो फिल्डमा काम गरेको। अनि गर्दाखेरि कतिपय कुरामा स्याबासी र वाहवाही पाइन्छ, कतिपय कुराहरू कस्तो लेख्यो के लेख्यो भन्ने पनि आउँछन्। अहिले पछिल्लो समयमा त्यस्ता टीका टिप्पणीहरू पनि आइराखेका हुन्छन् सामाजिक सञ्जालमा। म पाठकहरू श्रोताहरूलाई हाम्रो एज अ कन्ज्युमर भन्छु, हाम्रो न्युज पढ्ने पाठकहरूलाई सम्पूर्णलाई, उहाँहरूले कस्तो हुन्छ, पीडक र पीडित त हुन्छन्, पात्र त कुनै पनि हुन्छन्, या कुनै पीडकले के हुन्छ कि यो पत्रकारले गलत लेख्यो भन्ने हुन्छ, पीडितले चाहिँ राम्रो लेखिरहेको हुन्छ। तर ठ्याक्कै त्यो उल्टो गरेर अर्को ठाउँ अर्को केसमा उल्टो गरेर हेरेपछि पीडकले पीडित पीडक भयो भने यो पत्रकार खतम हो भन्ने हो। हामीले त समाचार लेख्दाखेरि जस्तै तपाईँले कुटपिट गर्नुभयो कसैलाई, अनि पिटा खाने बारेमा त निल डाम त हुन्छ, समाचार लेख्यो रञ्जित लामाले पिट्यो, फलानाले कुटा खायो भन्ने त लेखिने हो। अनि त्यति बेला तपाईँका लागि त हामी पत्रकार त मेरा बारेमा नराम्रो लेखिदियो भनेर पत्रकार त नजरबाट खतम पर्यो। पीडकका लागि त पत्रकार भगवान भयो, मेरा विषयवस्तु कसैले उठाएन उहाँले उठाइदिनु भयो भन्ने हुन्छ। फेरि ठ्याक्कै त्यो घटनालाई उल्टापाल्टो गर्नु छ त, अब फेरि त्यो पीडकवाला त्यो पीडितको ठाउँमा भयो भने अझ राम्रो हुन्छ, उता राम्रो हुन्छ। त्यही भएर हामी त कस्तो हुन्छ कि प्लानमै छौँ हामी,
दुई ढुङ्गा बिचको होइन। ठिकै छ। अब हाम्रो यो व्यावसायिक पत्रकारिताको विषयमा आएको थुप्रै चुनौती र तपाईँको तितो अनुभवको कुरो, जसरी तपाईँहरूले जसरी लेख्दाखेरि पनि एक पक्षको आँखी हुनुपर्छ भन्ने नै हाम्रो निष्कर्ष हो, होइन? ठिक छ। अब बिस्तारै हामी रमाइलोतिर जाउँ न त। तपाईँ पत्रकारिता गर्नुभन्दा अगाडि कुन विधामा बढी इच्छुक हुनुहुन्थ्यो?
म पत्रकारितामा विधामा आउनुभन्दा म सामाजिक गतिविधि, म यस्ता मुभमेन्टहरूमा आफ्ना गाउँघर क्लबहरू, स्कुलमा क्याप्टेन हुने, यस्ता यस्ता टाइपमा थिए। अनि म खास गरी पत्रकारितामा आउनका लागि चाहिँ प्रेरित भनेको म क्लबबाट नै भएको। म जन्म हुर्कनै मेरो यही धनगढीमै भएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 जाली भन्ने गाउँमा भएको हो। त्यहाँ चाहिँ मेरो लगभग लगभग म सानो हुँदा, म 2041 सालमा जन्मेको यहाँ। म सानो हुँदा त्यहाँ हामी चारजना मात्रै, चारवटा घर मात्रै पहाडी कम्युनिटीको थियो, बाँकी थारू कम्युनिटीको थियो। मेरो हुर्काई, मेरो बचपनकाल, युवा अवस्था नै मेरो थारू कम्युनिटीसँगै नै भएको हो। अनि त्यस पछाडि म पढ्थेँ त्यहाँबाट लगभग लगभग आधा घन्टा अगाडिको स्कुलमा, ऐश्वर्य विद्या निकेतनमा पढ्थेँ, किनकि मेरो बुवा टिचर हुनुहुन्थ्यो। र मसँगका मेरा टोलका अरू साथी, जस्तै अब गाउँमा समाजमा एउटा ठाउँमा भएपछि त काका, भतिजा, भाइ, नाता गोता, एउटा सामुदायिक नाता पनि हुन्छ। त्यस्ता चाहिँ अरू साथीहरू चाहिँ नजिक मेरो त्यहाँ नजिकैको वासुदेवी उच्च माध्यमिकमा त्यहाँ पढ्थे। सानोको कुरा गरिरहेको छु म। अनि त्यति बेला गर्दाखेरि बुवाले मलाई र मेरो भाइलाई साइकलमा अगाडि पछाडि बसाएर स्कुल छोड्नुहुन्थ्यो। ऐश्वर्यमा, हसनपुर थियो त्यो हसनपुरमा। अनि हामी बिहान 9:15को समाचार, त्यति बेला नेवारी भाषामा समाचार आउँथ्यो कि रेडियो नेपालमा, मलाई अहिले पनि सम्झना आउँछ। 9:15मा हामीले खाना खाएर, तातो तातो भात खाएर, रेडी भएर, ब्याग बोकेर तयारी अवस्थामा हुनुपर्छ भन्ने छ। अहिले पनि मलाई त्यो नेवारी भाषाको जिङ्गल बज्छ रेडियो नेपालको, अहिले पनि मलाई त्यति बेलाको सम्झना आउँछ। अनि त्यसपछि अनि स्कुल आउँथ्यो, स्कुलबाट चाहिँ 4:20मा छुट्टी हुन्थ्यो, अराउन्ड 5 बजे बाल कार्यक्रमको स्टार्टिङको बेला घर पुग्थ्यो। अनि नास्ता सास्ता खायो, पढ्थ्यो। मेरो दैनिक हप्ताको 6 दिन त्यही पेरिफेरीमा स्कुलमै जान्थ्यो। अनि त्यसपछि बाँकी शुक्रबारको आधाबाट र शनिबार म त्यही समुदायसँगै बस्थेँ। अनि मेरो साथीहरू, मेरै उमेरका साथीहरू नजिकै धनगढी बजार, अनि शुक्र र शनिबार ज्यालादारी काम गर्न आउँथे कि। अब उहाँहरूलाई किनकि अब अलि आय स्रोत कमै हुन्थ्यो, अनि त्यसपछि ज्यालादारी काम गर्ने। अनि त्यो ज्यालादारी काम गरेर मैले साथीहरूलाई भन्थेँ, उनीहरूका लागि, मेरो त्यो उमेरका बेला फेरि मलाई चाहिँ हुन्थ्यो, मेरो साथीहरू पैसा कमाउँछन्, राम्रो राम्रो कपडा किन्छन् भन्ने मलाई त्यति लाग्थ्यो कि। अनि तर म चाहिँ रेगुलर पढ्ने र घरकै डिसिप्लिनमा बस्नुपर्ने। जब जब म अलि माथिल्लो क्लासमा पुगेँ, त्यसपछि क्लब खोल्नुपर्छ एउटा भनेपछि क्लबबाट अलि सामाजिक गतिविधिहरूमा यसलाई गर्नुपर्छ, बचेको टाइममा हामी सामाजिक काम गरौँ, त्यस पछाडि स्कुल कलेज हाम्रो पढाइतिर जाउँ भनेपछि अनि मैले क्लबको अध्यक्ष भएँ। म त्यति बेला 9 क्लासमा पढ्थेँ। 9 क्लासमा पढ्दाखेरि म क्लबको अध्यक्ष भने नि, क्लबको अध्यक्ष भइसकेपछि त्यहाँबाट अनि हामीले हप्तामा एउटा सरसफाइ कार्यक्रम, यस्ता यस्ता गतिविधिहरू गर्थे। अनि एउटा साहित्यिक पत्रिका निकाल्नुपर्छ भन्ने भयो। अनि साहित्यिक पत्रिका पनि निकाल्यौँ हामीले। अब साहित्यिक पत्रिका निकाल्दा निकाल्दा ठ्याक्क एसएलसी दिएँ। एसएलसी दिएपछि म जहाँ त्यो छाप्थेँ, प्रिन्टिङ गर्थेँ, शाहबन्धु अफसेट प्रेस हो, त्यति बेला पुरानो सेती समाचार दैनिक। मैले एसएलसी दिने बित्तिकै अनि मेरो खास गरी सेती समाचार दैनिकका सञ्चालक घनबहादुर शाह मेरो जिजुबा पडिसिन्छ। अनि उहाँले भन्यो, नाति त्यो साहित्यिक पत्रिका पनि तिम्रो निकालिराखेको छ, अनि यो छापाखानाको पैसा पनि यहीँ भइहाल्छ, तिमी अलिअलि काम गर, तिमी समाचार यस्ता गतिविधि पनि लेख्छौ, यहाँ सघाउ भने। अनि गर्दा गर्दै मलाई खास अनि त्यसपछि म सेती समाचारमा आबद्धता भएँ। आबद्धता भएपछि त्यहाँबाट काम गर्दा गर्दै पत्रकारितामा छिरेँ। मेरो फेरि अलि म अरूभन्दा अलि भिन्न कस्तो छु, भिन्न मेरो अनुभव र मेरो क्वालिटी कस्तो छ भन्छु म, किनकि त्यो म आफैलाई मेरो क्वालिटी भन्न चाहन्छु। मैले पत्रकारिताको पत्रिका प्रिन्टिङदेखि लिएर मार्केटिङदेखि लिएर पत्रिकाको सम्पूर्ण पाटो थाहा छ। त्यसको प्रशासनिक दर्ता कसरी गर्नुपर्छ, त्यसलाई कसरी यसका आचार संहिता के हुन् भन्ने पनि छ। त्यस पछाडि म यो समय बदलिँदो परिस्थिति अनुसार म आफूलाई अपग्रेड गर्दै आएँ। त्यसपछि मैले टेलिभिजनमा पनि काम गरेँ। टेलिभिजनमा रिपोर्टिङ, फिल्ड रिपोर्टिङ अनि एङ्करिङ प्लस यसलाई कन्टेन्ट एडिट गर्ने कसरी, अनि भिडियो खिच्ने कुन एङ्गल, कस्ता कन्टेन्टहरूलाई अलि राम्रो पाउँछ र भने स्टुडियोसम्ममा म गएँ। त्यसको अपरेसन आइडिया पनि बुझेँ, त्यो टेलिभिजनको पाटो पनि जानियो। रेडियोकोमा पनि मैले त्यो रेडियोको टावर खडा गर्नेदेखि लिएर सम्पूर्ण अनुभव गरियो। अब यो न्यू मिडिया, यो अनलाइन आउँदैछ, यसको भविष्य पनि छ।
मैले यतातिर आफूलाई जम्प गर्नुपर्छ भने त्यसपछि मैले आफ्नै अनलाइन खोलेँ, sudurpatra.com, sudurpatra.com खोलेँ लगभग 8 वर्ष पहिला। त्यही भएर म भन्छु, म पत्रकारिताको नेतृत्व मात्रै पनि गरिराख्दैन कि म सबै चिजको मिश्रण एउटा कम्पाइल मल्टी अनुभव भएको मान्छे हुँ भन्छु क्या। त्यही भएर म जहाँ पनि अहिले मन्तव्य गर्दाखेरि तपाईँहरूलाई कुनै समस्या हुँदा, पत्रकारिता आचार संहिताका समस्या होस् या कुनै टेक्निकल प्रब्लमका होस्, कुनै केही चिजका पनि, त्यो म कसैले पनि सोध्नै पर्दैन। त्यही भएर म काहीँ पनि अहिले म विभिन्न जिल्लामा म आफ्ना मतदाताहरूलाई धन्यवाद दिनका क्रममा पनि मैले भने, मास कम्युनिकेसन, आफै मास कम्युनिकेसनकै स्टुडेन्ट हो, मैले पढेकै हो। त्यही भएर अहिलेको टिम हामी जस्तै व्यक्तिगत रूपमा म कुनै चिजमा म आफूलाई मलाई सोधेको कुरा कन्फर्म उपाय बताइदिन्छु।
अब तपाईँ पत्रकारै भएको हैसियतले अब मैले तपाईँलाई फेरि पनि त्यहीसँग जोडेर एउटा कुरा गर्न चाहन्छु। जस्तै पहिलाको पत्रकारिता र अहिलेको पत्रकारितामा जुन किसिमको प्रवेश छ नि त, पत्रकार बन्न कतिको सजिलो छ?
एकदम राम्रो कुरा होइन। यो त म जहिले पनि भनि पनि राख्छु। ठ्याक्कै विषय प्रसङ्गभन्दा दायाँ बायाँ ट्र्याक आउट हुने बित्तिकै तपाईँ फेरि ठ्याक्कै ल्याइहाल्नु होला, किनकि गरिरहँदाखेरि यो अलि ट्र्याक आउट हुनु छ, फेरि अर्को प्रसङ्गमा आउन सक्छ, होइन? अनि त्यही भएर म ठ्याक्कै म यसैमा पोइन्टेड गर्छु, किनकि एकदम यो आउनै पर्ने कुरा हो। जस्तै यो फरक फरक पाटा एङ्गलबाट हेर्नुपर्छ यसलाई। जस्तै पत्रकारिता पहिलेको र अहिलेको भन्ने एउटा टपिक भयो, होइन? पहिले पत्रकारिता गर्न निकै चुनौती थियो, तर पहिलेका मान्छे मेहनती थिए। अहिलेको पत्रकारिता गर्न चुनौती छैन, स्रोत साधन सबै छ, तर अहिलेका मान्छे अल्छी छन् क्या। किन त्यति मैले पत्रकारिता गर्दाखेरि अहिले त तपाईँको भिडियो कन्टेन्टमा काम गर्ने रिपोर्टरहरूले बाइट लिन जानुपर्छ खासै, किनकि मैले त तपाईँको रिपोर्टिङको लागि तपाईँको कन्टेन्ट कोट लिनलाई त बाइट चाहियो। अहिले कस्तोसम्म गर्छन् हाम्रो साथीहरूले, त्यो बाइट व्हाट्सएपमा खिचेर पठाइदिनु भन्छ, होइन? अनि मैले लिन चाहेको कन्टेन्ट त मैले त तपाईँको कुनै भर्सन लिने हो नि त। अनि उसले व्हाट्सएपमा पठाएको त जसले दिन चाहने हो त उसले आफ्नो अनुकूलको कन्टेन्ट बोलेर दिने हो। त्यही भएर त्यो लोकल कुखुरा कि ब्रोइलर कुखुरा भन्ने जस्तो हो कि 45 दिन सुई लाएर ठुलो भइहाल्छ ब्रोइलर कुखुरा, लोकल कुखुराको त त्यसको ग्रोथिङ रेट नै एकदम मजाले गरेर 6 महिनामा त्यसको तयार हुन्छ। अहिलेको ब्रोइलर कुखुरा हो, पहिला लोकल कुखुरा त्यो अर्ग्यानिक हो। जस्तै अब मेरो पर्सनली मेरो आफ्नोबाट अनुभवबाट जोड्छु। पहिला रेडियोमा काम गर्दाखेरि बाइट लिनका लागि त रेकर्डरै लगेर मुखैनिर लाउनु पर्ने थियो। अहिले त अडियो मैले भने नि त व्हाट्सएपको जमाना छ, त्यो बोलेर अडियो व्हाट्सएप पठाइदिन्छ, त्यहाँबाट डाउनलोड गर्छन्, आफ्नो कन्टेन्ट रिपोर्ट बनाउनलाई उसले एडोब एडिसनमा हाल्यो, कम्पाइल गर्छन्। त्यति बेला म फोटो खिच्न, आजकल हामीभन्दा पहिला त पाठकहरू हुन्छन्। हाम्रा सूचना भनेका अहिले फेसबुकमा आएका फोटाहरूबाट हुन्छ। त्यो फोटा देखेपछि ए यो न्युज हो, त्यो फोटो डाउनलोड गर्ने अनि ट्याक्क तानतुन बाँकी इन्फर्मेसन त त्यसैमा हुन्छ, थोरै मात्रै त हुन्छ, थपेर न्युज मात्रै बन्ने। अनि अहिले हेर्नु होला दैनिक धनगढीमा म दावाका साथ भन्छु, म पत्रकार महासङ्घको अध्यक्ष पनि हो, तर फेरि यो कुरा गरिराख्दाखेरि फेरि आफ्नै बारेमा यस्ता कुरा गर्यो भने चाहिँ आफ्नै समुदायका बारेमा, किनकि यो सत्यता पनि हो कि हामी किनकि अब्जस पाउने, पत्रकारिताले अब्जस पाउने र यो पत्रकारले अब्जस पाउने, हामी सङ्गठन अब्जस पाउनु भन्ने। तपाईँ सरसर्ती न्युज हेर्नुहोस् त रेडियोको, अनि यहाँका टेलिभिजन, यो मतलब अहिले मल्टिमिडियामा आएका कन्टेन्टहरू र पत्रिकाहरू त दुईटा तिनवटा न्युज मात्रै घुमिरहन्छन्। मैले समाचार लेखेँ, श्रवण देउवा बाइलाइन हालेर आफ्नो अनलाइनमा हालेँ, त्यो मैले 10 बजे हालेको छु भने त्यो साँझ 6 बजे त्यो अर्कै अनलाइनमा अर्कैको नाममा त्यो समाचार मलाई लिङ्क आइसकेको हुन्छ, होइन? त्यस्तो छ। अनि यो मेहनत छैन क्या, त्यही त अब यो लोकल र ब्रोइलर जस्तो भयो। अनि जस्तै अब मैले जस्तै तपाईँको त्यो पुनर्वास, यो लालझाडी, यतापट्टि फुलबारी, यो गदरिया, अनि यतापट्टि तपाईँको हँसुलिया, यी त मेरा सामान्य साइकलमा कुदेका ठाउँ हुन्। टोल टोल पसल पसल थाहा छ। कैलाली कञ्चनपुर त म आँखा बन्द गरेरै यो ठाउँमा यहाँ छ भन्न सक्छु। मेरो अनुभव पनि छ। जस्तै यो त्यो अनुभव भनेको मेरो सम्पत्ति हो। फेरि पत्रकारिताको हिसाबमा त मेरो सम्पत्ति हो। हाम्रो भनेको त पब्लिक रिलेसन र इन्फर्मेसन नै हाम्रो सम्पत्ति हो नि त। जस्तै अब कुनै बझाङ, बाजुरा, जस्तै 9वटा जिल्ला त म लगभग 88वटा पालिकामा त केही पालिका बाहेक सबै पालिकामा पुगेको छु, दोहोऱ्याइ तेह्रै पुगेको छु। जिल्ला त कति गइयो कति गइयो। यो अब दार्चुला जति बेला नेपालबाट बाटो थिएन, इन्डियाबाट बनबासा हुँदै त्यो पिथौरागढ, चम्पावत, लोहागढ हुँदै पनि दार्चुला पनि गइयो। त्यही भएर यी आरोह अवरोहहरू धेरै गरे। अहिलेका पत्रकारितामा त पत्रकारबाट तपाईँको डेस्कमा बस्यो, फोटो मेसेन्जर या व्हाट्सएपबाट माग्ने, बाँकी फोनबाट इन्फर्मेसन गर्ने, कम्पाइल स्टोरी गर्ने, तयार गर्ने। अहिले डेभलपमेन्ट स्टोरी छैनन्, खोजमूलक समाचारहरू छैनन्। अब पुरानो र अहिलेका जस्तै अहिले जस्तै अनलाइन छ, अनलाइन कैलालीमा यति धेरै छ, देख्नु भएको छ। रेडियो कतिवटा छ, लगभग मैले गनेको कति 22वटा रेडियो थिए, अनि दैनिक पत्रिका 32वटा, साप्ताहिक पनि 10-12वटा छन्। अनलाइन त व्यक्ति पछि त्यो खपत हुन्छ, मतलब त्यति आवश्यक हो त यहाँ? रञ्जित लामाको एउटा अनलाइन, श्रवण देवाको एउटा अनलाइन, अर्को पत्रकारको अर्को अनलाइन, अनि यसो अनि मान्छे त चक्राइहाल्छ नि त। तपाईँले त्यो त मेरो भ्यू म दिने भयो, तपाईँको अनलाइन तपाईँले दिनुभयो, कि त तपाईँको अनलाइनमा छुट्टै कन्टेन्ट र मेरो अनलाइनमा छुट्टै कन्टेन्ट र अर्को CABCD अनलाइनमा छुट्टै छुट्टै कन्टेन्ट आउने भयो त त्यही कपी गरेका छन्, हेडलाइन सकभर फोटो त्यही कपी हेडलाइन त्यही गरेका छन्, अनि त्यसो भए त त्यो आवश्यक छैन।
यसको मतलब हजुरको विचारमा हजुरको यो फाइनल डिसिजन अथवा फाइनल सोच भनेको चाहिँ सङ्ख्यात्मक भयो तर गुणात्मक भएन।
गुणात्मक भएन हो।
पहिला तपाईँको थोरै थिए, गिने चुनेको थिए, होइन, थोरै औँलामा गनिने मिडिया हाउसहरू हुन्थे, तर त्यहाँ गुणात्मक हुन्थ्यो, त्यसमा विश्वसनीयता हुन्थ्यो, होइन। तर अहिले हजारौँ छ, त्योभन्दा सङ्ख्यात्मक रूपमा धेरै छ, तर विश्वसनीयता अथवा गुणात्मक भन्ने कुरो लगभग लगभग नगण्य मात्रामा छ। यही भन्न खोज्नु भयो?
हो, त्यही हो। त्यो बेला
अब मैले यसलाई फेरि पनि इम्फेसाइज गरेँ अथवा त्यसैमा जोड दिएँ। त्यसो भए त तपाईँको प्रविधि छ, यो प्रविधिले त झन् सहज र सरल बनाउँदाखेरि त झन् गुणात्मक भर्नुपर्ने होइन र?
प्रविधिमा त नजाँदै नजानुहोस्, एआईको टेक्नोलोजी आइसक्यो।
हो।
चारवटा लाइन बुलेट बुलेटमा लेख्नु, समाचार सर्र बनेर आउँछ। त्यो भनेको त समाचार त उसैले बनाइदिने हो, हाम्रो कला र सिर्जना त त्यसमा हुँदैन।
हो।
अहिले पछिल्लो समयमा बहस पनि चलिरहेछ। अब टेलिभिजनमा बोल्ने त स्क्रिनिङमा प्रेजेन्ट गर्ने त एआई छ भनेपछि, अडियो बोल्ने एआई छ भनेपछि मान्छे त घट्यो।
भने यसको मतलब त तपाईँको प्रविधिले त हामीलाई निष्क्रिय बनाएको छ, सक्रिय छैनौँ भन्न खोज्नु भएको?
त्यो हामी आफै बनेका हौँ निष्क्रिय। त्यो त प्रयोग गर्ने हो, त्यो चाहिने चिज प्रयोग गर्ने हो नि त। जस्तै पहिला तपाईँ हामी समाचार लेख्दाखेरि संविधान ट्याक्कै पढ्थ्यौँ कि पढ्थेनौँ? यो संविधान, यो कानुन के थियो, धनगढीको पुरानो जनपुस्तकालय छ, म त्यसको सदस्य हुँ। कुनै चिज चाहिएपछि हामी त्यो कन्टेन्ट खोज्नलाई त्यो किताब पढ्थ्यौँ, 5वटा किताब पढ्थेँ, पढ्थ्यो कि पढ्थेन?
पढ्थ्यौँ।
अहिले गुगलमा एक लाइन सर्च गर्यो, गुगल क्रोममा सर आउँछ, त्यो कन्टेन्ट त्यहाँ राख्ने हो।
तर समय त नष्ट भयो नि त। हामी पहिला त्यति बेला त समय अलिकति बढी खर्च गरेको थियौँ, अहिले त तपाईँको खर्च नै सेन्ट्रलाइजेसन भन्दा रिडिङ बिट्विन the lines, टक्क जे चाहे त्यही हो भने झन् तपाईँको गुणात्मकता भरिनुपर्ने होइन र?
गुणात्मक भएन त्यो। तपाईँको एङ्गलमा ठिक छ, यो हाम्रो छलफलको विषय पनि हो त।
नै, मैले भनेको मात्रै। छलफलको विषय हो।
तपाईँले एउटा कन्टेन्ट लिनको लागि ढिलो भयो तर राम्रोसँग पायो नि। एउटा कन्टेन्टका लागि तपाईँले 5वटा किताब पढ्नुभयो, त्यो किताब त पछि त्यो रिफरेन्स त अर्को ठाउँ पनि काम लाग्छ नि त।
होइन, मैले भन्न खोजेको जुन प्रविधि, जुन टेक्नोलोजीको जुन विकास छ, त्यसको त हामीले सहायक रूपमा अथवा इन्हान्स गर्ने हो नि त। तर हाम्रो क्रिएटिभिटी नै मर्ने गरेर या टोटल्ली त्यसैमा डिपेन्ड हुनु त राम्रो होइन। मैले पनि त्यही भन्न खोजेको। अब यसमा त दुई मत छ नि त। जस्तै अब प्रविधिको प्रयोग नगरिकन हामी त्यत्तिकै उही पुरानो तालले गऱ्यो भने त समय पनि नष्ट र भनेको जस्तो कन्टेन्ट नआउन पनि सक्छ। तर अहिले त त्यही समयमा मानौँ हामीले कुनै समयमा स्टोरी लेखन गर्दाखेरि कम्तीमा पनि लगभग 4-5 घन्टा लगाउँथ्यौँ, त्यसको चाहिँ डेप्थ अफ फिल्ड भन्छ।
त्यो टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भने त्यो त फेरि ठुलो 2-4 घन्टै गफ गर्नुपर्छ। त्यसका लागि म त्यति विज्ञ पनि होइन, टेक्नोलोजीको विज्ञ पनि होइन, होइन?
नै, मैले हजुरलाई, ल ठिक छ, अब हामी यो विषयलाई अलिकति निम्ट्यान नपारौँ, होइन? हामी विषय प्रसङ्ग त जाउँ। यो त तपाईँको यो त डिबेटेबल इस्यु नै हो। अब यसमा हामी एउटा धारमा गएर अडिन सक्दैनौँ, होइन? यो विभिन्न धार हुन्छ, यो विभक्त हुने नै भइहाल्यो। अब यसो गरौँ न त, कति पत्रकारिताको कुरा गरौँ, होइन? हुन त फेरि तपाईँ फिगर अथवा तपाईँ व्यक्तित्व नै पत्रकारिता, तपाईँले जीवन यसैमा निछावर गर्नुभएको छ। मैले यही विषयलाई बढी फोकस गर्नुपर्छ अथवा इम्फेसाइज गर्नु पर्यो भनेर मैले यति प्रश्नहरू मैले तेर्स्याएँ। अब थोरै बहुत रमाइलो पाटोतिर पनि जाउँ न त। जुन किसिमको चुनौती छ, जुन किसिमको तपाईँको भागदौड छ, व्यस्तता छ, यो त छ। तर तपाईँको आफ्नो पर्सनल लाइफ हुन्छ कि हुँदैन? तपाईँ खुसी हुन सक्ने त्यस्तो कुनै वातावरण मिल्छ कि मिल्दैन?
भागदौड त यति हुन्छ, तर रमाउन सक्नु पर्यो। रमाउनु रमाइरहेको छु, म त्यसमा रमाइरहेको छु।
तपाईँ सक्नु भएको छ कि भएको छैन भन्नु न।
जस्तै भागदौड प्लस त्यो म सबैलाई मेन्टेन गरिरहेको, मतलब त्यसलाई समायोजन गरिरहेको छु, होइन?
भागदौडमा रमाउनु भएको छ?
त्यसलाई यो अब फेरि यो सबै कुराहरू बाहिर भन्नुपर्छ भने म तर श्रवण देउवाको केही छैन इन्टरनल, सबै बाहिर छ, सबै साथीभाइहरूलाई थाहा छ, छर्लङ्ग छ। म बुवा आमा अनि मेरो दुईटा छोरा, श्रीमती अनि मेरो भाइ, मेरो बहिनी, म जेठो हो खास गरी परिवारको। मेरो बहिनी पनि सरकारी जागिर गरिराख्नु भएको छ, उनको बिहे भइसक्यो, भान्जा भान्जी छन् र मेरो भाइ छ। हामी नर्मली सानो परिवार छौँ। अनि मेरो श्रीमती, म यहाँ ठुलो बाबु र म यहाँ बस्छु र मेरो श्रीमती र सानो बाबु काठमाडौँ बस्छन्। मैले आफ्नो, हाम्रो कस्तो छ कि हाम्रो अन्डरस्ट्यान्डिङ, मेरो श्रीमतीले चाहिँ सानो बाबुलाई हेर्ने, किनकि सानै भएको हुनाले, ठुलो बाबुलाई मैले हेर्ने भन्ने हाम्रो त्यस्तो छ अन्डरस्ट्यान्डिङ। हामी उनी आफ्नो फर्दर स्टडी र आफ्नो अर्को तयारी गरेर उहाँ काठमाडौँ बस्नुहुन्छ 3-4 वर्षदेखि नै। फेरि मेरो पर्सनल काम पर्सनलै गर्ने हो कि, जस्तै कसैले हुन्छ नि त, आफ्नो खाना पकाउने पनि काम गर्छु, घरमा तरकारी लाउने बारी गर्ने पनि काम गर्छु र आफ्नो जस्तै आफ्नो बाबुको र मेरो सरसफाइ, कपडा धुनेदेखि लिएर सबै काम त्यो म आफै गर्छु है। त्यो भागदौडको त्यो त त्यो सामान्य हो, त्यो दैनिक जसले पनि गर्ने हो, जसले पनि गर्छ।
दैनिकी भयो, मैले अब त्यसमा प्रसङ्ग फेरि पनि जोडेँ, हजुर अलिकति फेरि धेरै भित्र जानुभयो, म त्यति धेरै भित्र चाहदिनँ, त हाम्रो दर्शकले पनि सायद त्यति धेरै भित्र रुचाउनु कि होइन। खैर जे होस्, मैले भन्न खोजेको तपाईँ एउटा होइन पत्रकारिता जगतका उच्चतम व्यक्तित्व हुनुहुन्छ र भार पनि लिइराख्नु भएको छ, त्यो भार त ग्रहण गर्नै पर्छ होइन, त्यसमा तपाईँ रमाउनुहुन्छ, त्यो पनि स्वतःस्फूर्त रूपमा हुने कुरो हो। तर त्यसभन्दा पछि पनि त तपाईँ श्रवण देउवा हो होइन, तपाईँभित्र पनि एक प्रकारको दिल छ, मन छ। यो पत्रकारिता यो सब यताउता बाहेक पनि त तपाईँको पर्सनल कुरा त होला नि त।
पर्सनल घर परिवार जस्तै कहिले पूजापाठ, जस्तै इष्टमित्रका बिहा, व्रतबन्धहरू हुन्छन्, त्यसमा टाइम नदिन पाउँदाखेरि मलाई आजकल चाहिँ आत्मग्लानि भएको छ कि। जस्तै म रञ्जित लामालाई चिन्छु, अर्कोलाई चिन्छु, मेरा साथीभाइ जो यो पत्रकारिताको फ्यामिलीमा छन् नि, मतलब यो ग्रुपलाई सबलाई चिन्छु, तर मेरो अङ्कलको ससुरालीतिरका या जस्तै मेरा इष्टमित्र नाता गोता ती धेरै ल्याकिङ भइहाल्यो कि मैले अहिले पछिल्लो समयमा यति आत्मग्लानि भयो, किनकि मैले ती फ्यामिली ग्यादरिङ एटेन्डै गरेन नि त। मैले यो चाहिँ गल्ती गरेछु मैले भन्ने आजकल लागिरहेको छ कि।
यसको मतलब तपाईँको सेवामुखी अर्थात् तपाईँ सेवा गर्दै गर्दाखेरि अथवा जिम्मेवारीसँग चाहिँ तपाईँ तारतम्य लाग्दै गर्दाखेरि चाहिँ जे होस् आफूलाई दिने समय या परिवारलाई, घर परिवारलाई दिने समयबाट चाहिँ तपाईँ अलिकति होइन कन्जस्टेड भएको जस्तो तपाईँलाई महसुस छ होइन? हो, त्यो हुने नै हो। अब हामी यसो गरौँ न त, तपाईँको प्रेम जीवन कस्तो छ? त्यस्तो कुनै प्रेम प्रसङ्ग छ जो भन्न सेन्सर नगरिकन भन्न मिल्ने कुरा छ भने भन्नु।
मैले त भने मेरो पर्सनल गोप्य कुरा केही हुँदैन, मेरो नेचरै त्यही छ, जे छ स्पष्टै हुन्छ होइन। त्यस्तो मेरो पर्सनल लाइफमा त्यस्तो प्रेम सम्बन्ध भन्ने यस्ता कुराहरू मेरो कस्तो हुन्छ कि त्यो प्रेम भनेर तपाईँसँग त्यो माया पिरती, यो मेरो लाइफ, यो मेरो मुटु टुक्रा भन्नेवाला टाइपको कहिल्यै भएन कि म, किनकि बचपनदेखि नै यो स्कुल कहिलेकाहीँ स्कुलको क्याप्टेन बन्ने भयो, क्लासको या आफ्नो समुदायको नेतृत्व गर्दा क्या केही हुने भयो, त्यही भएर त्यति बेला त्यस्तो नहुने रहेछ कि। जस्तै म स्कुलमा पढ्दाखेरि पनि मेरा सबै साथीहरू, जस्तै तपाईँले लभ भन्नुभयो, यो केटाकेटीको लभ भन्ने टाइपको त त्यस्तो मेरो बचपनामा पनि आएन कि। म खास गरी म यो सामाजिक पोलिटिकलबाटै आएको हो कि म बचपनदेखि नै। म 5 क्लासमा पढ्थेँ, 5 या 3 मा पढ्थेँ म, त्यति बेलाबाट यो खास गरी म अहिले त म पत्रकारिता पेसामा आइसकेको छु, त्यति बेला चाहिँ मेरो अलिक पोलिटिकल ब्याकग्राउन्ड थियो। त्यसलाई मैले 3 क्लासमा पढ्दाखेरि स्थानीय चुनाव हुँदाखेरि मेरो बुवासँग आउनुभएका उम्मेदवारहरूको 90 घरमा भोट पठाइदिए लेखेको मान्छे हो कि म 3 क्लासमा पढ्दाखेरि। अनि त्यसपछि म त्यति बेलादेखि नै अलि अरूभन्दा अलिक फरक टाइपको मान्छे हुनाले यो चाहिँ यो केटाकेटीसँग बस्यो भने यो हुन्छ नि, यो कस्तो हो, यो अलि टाइपको भन्ने टाइपको लाग्थ्यो। त्यही भएर म त्यतातिर ध्यानै गएन। खास गरी रियली भन्दाखेरि टाइम नै पाएन। कहिलेकाहीँ जस्तै तपाईँसँग हिँड्दाखेरि पनि जस्तै तपाईँको अफिस पहिला उता थियो, त्यहाँ जान्थेँ, सर्टेन टाइम हुन्थ्यो, आउँथ्यो। त्यति धेरै घुमघाम त कहाँ हुन्थ्यो हाम्रो, कार्यक्रम हुन्थ्यो, फर्किन्थेँ, जान्थेँ। म जुन नेचरमा लागेँ नि, जुन नेचरमा अगाडि बढेँ, त्यो नेचरले दायाँ बायाँ जाँदै दिएन
जान दिएन है। यसको मतलब तपाईँ सानैबाट इनडिसिप्लिन अर्थात् करियर ओरिएन्टेड हुनुहुन्थ्यो होइन? भनेपछि तपाईँ जुन एउटा केटा र केटीमा बिचमा हुने जुन प्रेम छ नि, त्यो सुलभ प्रेमबाट तपाईँ वञ्चित हुनुहुन्छ त्यसो भए, होइन? यसरी बुझौँ।
अब साथीभाइहरू गफ गर्थे, म त ओपनली गफ गरिदिन्थेँ होइन सबै। अब कसैले जोडिदिन्थे श्रवणको फलानो ढिम्कानो भन्थे, त्यसरी हाम्रो क्वेसनको त्यो जसका नाम जोड्थे उनीहरू पनि क्लियर भइहाल्थे। म फेरि जस्तै त सपोज तपाईँ लेडिज रे मानौँ, तपाईँसँग बोल्नलाई हुन्छ नि, पहिला पढ्ने बेला स्कुलमा त्यसो बोल्न पाए, नजिक बस्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो केही लाग्थै लाग्थेन कि। त्यो लेडिज या म जेन्ट्स भन्नेमा हुन्थ्यो, हामी सँगै बस्दिने, नास्तासँगै खाइदिने, हिँडिदिने। अनि त्यसपछि त्यो हुन्छ नि, त्यो मान्छेले पहिला पहिला हामी स्कुल पढ्दाखेरिको त्यो पुरा अटो बनाउने, त्यो डायरी बनाउने, फोटो राख्ने, त्यो पोस्टकार्ड बनाउने, त्यो अनि फलाना राम्रा सुन्दर सिनहरूको त्यो न्यु इयरमा दिने कार्ड दिने। मसँग त यति हुन्थ्यो, दिन्थेँ म, किनकि मेरा त स्पेसल भन्ने त्यस्ता कोही हुन्थेन, सबै मेरा आफ्नै हुन्थे। त्यसरी यति धेरै किन्थेँ नि म त नयाँ वर्षमा, यो जोशी टाकिजको अगाडि त्यहाँ पसलहरूमा टन्न त्यो लाएर लाउँथेँ, यति गड्डी किनेर ल्याउँथेँ, सबैलाई बाँडिदिन्थेँ, सबैसँग बिन्दास हुन्थे, त्यस्तो भएन।
ए भन्नाले तपाईँ कोसौँ टाढा हुनुहुन्थ्यो भन्न खोज्नु भयो?
कोसौँ टाढा होइन, सँगै हुन्थे।
भन्नाले त्यो किसिमको फिलिङ्स चाहिँ, त्यो फिलिङबाट तपाईँ टाढा हुनुहुन्थ्यो।
सँगै हुन्थ्यो, म सबैलाई त्यो समान व्यवहार गर्थेँ। त्यो मलाई छुट्टै त्यो टिपिकल त्यो त्यस्तो टाइपको हुन्छ नि, त्यतातिर थिएन। म साहित्य लेख्ने मान्छे, गजल लेख्ने मान्छे, तर अहिले पछिल्लो पत्रकारितामा आएपछि त्यतातिर ध्यानै, मतलब त्यतातिर दिमाग केन्द्रित हुन सकिया छैन, नत्र म पनि साहित्यमै रमाउने मान्छे थिएँ। मेरा साथीहरू थिए धेरै, लेखिन्थे, हाइक्यू लेखिन्थे, गजल लेखिन्थे, मुक्तक लेखिन्थे, शृङ्गारिक गजल लेखिन्थे, सबै लेखिन्थे।
यो भन्छ नि तपाईँको यो पेसामा टिकिराख्नु पनि एक प्रकारको ठुलो चुनौती हो भनेर जुन किसिमको हाम्रो अग्रज के अरे पत्रकार साथीहरूले पनि भन्नुहुन्छ, यसमा तपाईँको के छ, लजिक के छ? हामीले जो पत्रकारिता गरिरहेको जो व्यक्तिहरू हुनुहुन्छ अहिले विभिन्न क्षेत्रमा अहिले पलायन भइसक्नु भएको छ, यसको खास कारण चाहिँ के हुनसक्छ?
म त यस्तो भन्छु कि एउटा म फेरि योभन्दा पहिला ठ्याक्कै एउटा अर्को प्रसङ्ग जोड्छु। पत्रकारितामा पैसा छैन भनेर पनि भन्छ नि त। म चाहिँ व्यक्तिका हिसाबमा फरक पर्छ क्या सर। पत्रकारितामा पैसा छैन भने जस्तै नर्मल्ली पत्रकारले पनि राम्रो स्टोरी लेखेपछि त 2000-2500 त एउटा स्टोरीको आउँछ त। भिडियो रिपोर्ट बनायो भने 1600 2000 2600 त आउँछ त। हिसाब गर्नु त 10वटा रिपोर्ट बनायो भने 10 दिनमा त्योभन्दा बढी आउँछ। म यो टकिङ जर्नलिस्ट र वर्किङ जर्नलिस्ट भन्ने, अब टकिङ जर्नलिस्ट भनेको खालि बोल्ने मात्रै, चोकमा बस्यो म पत्रकार हजुर, यो पत्रकार त पैसा खतमै हो, चिया खाएको छ, गफ गरेको छ, दुई चारवटा अझ दुई चारजनालाई चिया खुवाएर बसेको छ कि त्यहाँ। जस्तै म बसेँ, मैले गफ गर्नु छ त तपाईँले ल सरपञ्च आउनुहोस् यहाँ बसौँ भन्यो, तपाईँको 5 घन्टा टक्क घरबाट आउने, खानासाना खायो, म त अफिस जान्छु, अनि चिया पसलमा बस्थेँ, दुई चारजना साथी, ल साथीहरू कहाँ ल आउनु त यहाँ गफ गरौँ, चिया खायो बस्यो। यो पत्रकारिता पेसा त बेकार हो, यहाँबाट आम्दानी नै छैन, केही छैन भन्छन्। अनि दिनभरि घाम तापेर चिया खाएर बसेर पछि साँझ फेरि घर जानु पर्यो, अनि पैसा कहाँबाट आउने त? त्यही भएर वर्किङ जर्नलिस्ट र टकिङ जर्नलिस्ट भन्नु भने अब यहाँ टकिङ जर्नलिस्टले त जहिले पनि टकिङै गर्ने हो, कुरै मात्रै गर्ने हो। तिनीहरूले त पत्रकारिता पेसालाई पनि त किन राम्रो भन्नु नि, गफै गरेर बस्दिने भए एक जमानामा थियो होला गरेका, तर त गरेर गर्नु त पर्यो नि त। अब यहाँ वर्किङ जर्नलिस्टले त काम पाएकै छन्, तर यसो हो, अब सरकारी जागिरवालाको रिटायरमा पेन्सन हुन्छ, त्यो हुन्छ, मान्छेले सजिलो खोज्छन् क्या। तपाईँले केही काम नगर्नु पर्छ, खसखस पैसा आओस् भन्ने चाहना मान्छेको हुन्छ होइन, काम त गर्नै पर्यो। फेरि पत्रकारिता पेसा एउटा यस्तो हेर्नुहोस् भने सर, रिटायर नहुने पेसा हो। मलाई त लाग्दैन कहिले रिटायर हुन्छ मान्छे, क्षमता भएको मान्छे।
तपाईँ बुढेसकालसम्म लेख्ने हो त, लेख्न त तपाईँलाई कसैले रोक्ने होइन। जति पुरानो लेख्दै जानुभयो भने तपाईँको मूल्य त्यति बढ्छ,
दक्षता उति नै हासिल हुन्छ, हो नि।
त्यही भएर वर्किङ जर्नलिस्ट र टकिङ जर्नलिस्टमा फरक पर्छ होइन।
टकिङ जर्नलिस्ट।
यो पत्रकारिता पेसा भनेको अथाह सम्भावना छ यसभित्र, फेरि जे पनि गर्न सक्छ।
अब यसको मतलब हामी वर्किङ र टकिङ जर्नलिस्टमा थियौँ हो। यसको मतलब वर्किङ जर्नलिस्टको तुलनामा टकिङ जर्नलिस्ट ज्यादै धेरै छ, तिनीहरूकै हाबी छ होइन, दबदबा उनीहरूकै छ।
फेरि हाबी तिनकै हुन्छ त, फेरि हाबी तिनकै हुन्छ।
त्यही कारणले गर्दा यो पत्रकारितामा जुन किसिमको यो तपाईँको हौवा भन्छ क्या, त्यो फैलिएको
हो, फेरि हाबी तिनै हुन्छ नि त समाजमा। पत्रकारज्यू नमस्कार तिनीलाई हुन्छ, लेख्ने त लेख्ने हो, धेरै गफ हान्दैन उसले, लेख्न जानेको छ सक्यो, उसले समाचार लेख्ने, बाँकी दुनियाँदारी हजुर नमस्कार हजुर।
हान्दैन। लेखेको छ।
अब हामीले यहाँ कस्तो हुन्छ, त्यो फेरि टकिङले कस्तो गर्छ थाहा छ, त्यो फेरि रमाइलो, फेरि हाम्रो साथीभाइहरू श्रवण देवालले त्यहाँ गएर यस्तो बोल्यो भन्ने हुन्छ कि समस्या कुरा त्यहाँ छ। तर रियालिटी त्यो पनि महिनामा एकचोटि बाहिर आएर आउला, त्यो पत्रिका बोकेर खल्तीमा हिँड्छ, आज मेरो यस्तो समाचार आएको छ, आफै देखाउने कि हेर्दै पाठकले हेरेको छ छैन भन्ने कुरा हुन्छ कि।
हेरेको छ छैन, खोल्तीमा राखेर उ गएर इसी भनेर बाहिर देखाउने भयो।
हो।
टकिङ जर्नलिस्टको विशेषता होइन त त्यो। यार, यो त बहुत राम्रो प्रसङ्ग हो त, हो त नि। एउटा मैले आम यो उसको तर्फबाट के यो पत्रकारहरू चाहिँ त्यति तपाईँको इमान्दार हुँदैनन्, अलिक ठग्छ, लुटी खान्छ भन्ने टाइपको उ गर्छ कि। जस्तै तपाईँको अरू केही पनि गर्नु पर्दैन, जस्तै तपाईँको सोरुममा गयो भने तपाईँको पेसा के हो भन्यो भने अरू जुनसुकै पेसामा तपाईँलाई के गर्छ, लगभग लगभग तपाईँलाई पत्याइदिन्छ कि। तर पेसा पत्रकार हो भने त्यसलाई पेसै नमान्दो रहेछ कि। अनि दोस्रो कुरो फेरि मैले त्यसलाई अलिक गहिरिएर गएँ, गहिरिएर सोधेँ किन यसो गरेर गर्छ भनेपछि पत्रकारहरूले खासै के गर्दैन, पैसा दिन सक्दैन। यदि के छ भने पैसा दिने भयो भने उनीहरूले झल्लाउँछ, अर्थात् उनीहरूले चाहिँ अलिकति के गर्छ, दिन आनाकानी गर्छ।
चलाउँछ।
अनि दिन आनाकानी गर्दाखेरि यताउता गर्दाखेरि फेरि मैले केही चाहिँ अलिक बढी फोकस गरेँ भने उनीहरू के गर्छ, प्रहरी प्रशासन उनीहरूको हातमा हुन्छ, त्यही भएर यिनीहरूसँग लाग्नुहुन्न भन्ने टाइपको कुरो आइरहेको हुन्छ कि। त्यो खासमा त्यो के हो भन्नु त?
यसैमा मैले तपाईँलाई जोडेँ, प्रहरी प्रशासन कोही कसैको हातमा हुँदैनन् के, उसलाई लाग्ने कानुन त्यही हो, मलाई लाग्ने कानुन पनि त्यही हो।
होइन, मैले हजुरले जो भनिराख्नु भएको छ त्यो त मैले सोधेको होइन नि त, होइन, मैले सोधेको होइन।
के सोध्नु भएको तपाईँले नि भन्नु त?
एउटा आम जनताले के भन्छ भनेपछि प्रहरी प्रशासन उनीहरूको हातमा हुन्छ, उनीहरूले चाह्यो भने आफू अनुकूल प्रयोग गर्न सक्छ भन्ने मात्रै कुरो हो कि। र कतिपय अवस्थामा उदाहरणको रूपमा हाम्रा पात्रहरू छैनन् र हाम्रा साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ नि त। जस्तै कतिपय अवस्थामा कहाँ कहाँ के के बिल नतिरेर के गरेर के के गरेर।
म तपाईँलाई एक शब्दमा भनिदिन्छु कि त्यो कुराहरू यहाँ सुन्नुहोस्। सुन्नु, यो समाजमा 3 करोड जनता छन्, 3 करोड जनतामा त सबै एउटै फ्लेभरका मान्छे हुँदैन, एउटै फ्लेभरका छैन। त्यसैभित्र चोर छन्, त्यसैभित्र फटा छन्, कोही कस्ता छन्, कोही कस्ता छन्। अब पत्रकारिताको समाजमा पनि एक आधमा हुन्छन्, तर समुदायलाई ब्लेम नलाउँ भन्ने हो कि म भन्न खोजिरहेको त्यही हो।
हो,
जस्तै मैले फेरि पत्रकार महासङ्घको अध्यक्ष भएको कारण त्यो भन्न खोजेँ होइन, मेरो उहिलेबाट एजेन्डा त्यो थियो। श्रवण देवालले नराम्रो गरेको छ भने श्रवण देवालले गर्यो, पत्रकारले गर्यो भनेपछि त म सँगसँगै सबै पत्रकारको आइहाल्यो नि त, समुदायलाई इन्डिकेट गर्नु भएन कि।
हो, मैले अब हो, मैले यही
मैले त्यही भएर मैले तपाईँलाई यो विषयमा अलि लपेट मतलब बटार्न खोजेको कारण त्यो हो कि।
हो, मैले पनि हजुरलाई यही मोडमा ल्याएर म फेरि यही प्रश्न गर्न चाहन्थेँ। यो प्रश्न मैले अघि नै सोधेको भए त्यो प्रश्नको उत्तर सायद के आउन सक्थ्यो, तपाईँ त्यो मोडमा आइहाल्नु भयो कि। भनेपछि पत्रकारिताभित्र अथवा पत्रकारभित्र पनि विभिन्न फ्लेभरको मान्छे हुन्छ, त्यो फ्लेभर अनुसारले चाहिँ मान्छेले भन्ने हो। तर आधिक्यताको कुरा गर्दाखेरि चाहिँ पत्रकार यस्तो गर्छ भनेर जुन आम बुझाइ छ त्यो गलत हो भन्ने चाहिँ बनाउनका लागि नेपाल पत्रकार महासङ्घले त कुनै न कुनै नियमन त गर्नु पर्ला नि त। जस्तै कोही पत्रकारले त्यसो गर्छ भने हाम्रो तर्फबाट के हुन सक्छ? एउटा नेपाल पत्रकार महासङ्घको तपाईँ कैलालीको उच्चतम बिन्दुमा हुनुहुन्छ, जो नियमन केही कुरा गर्न सक्नुहुन्छ।
अब म तपाईँलाई भनिदिएँ, मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँको जस्तै स्वयं मूल्याङ्कन गर्ने भनेर पत्रकार आचार संहिता छ।
आचार संहिता र नियम त फरक हो नि त।
सुन्नु न भन्दैछु, त्यो आचार संहिता त्योभन्दा ठुलो हो। मैले गर्ने काम
हो,
पत्रकार त चौथो अङ्ग त भनिरहेको छ नि त, त्यो खालि त्यतिकै ला होइन नि त, त्यो त कहीँ कुनै उहाँ लेखा पनि छैन, भनेको मानेका चिज हो नि त।
हो, हो।
त्यो भनेको हामीले आफूलाई बाध्य हो नि त। पत्रकारले पनि त त्यो गर्न सक्नु पऱ्यो नि त। तपाईँले
हो, मैले होइन, हजुरले भन्न खोजेको कुरा मैले बुझिसकेको छु, तर यो कुरा चाहिँ आम जनताले बुझ्नु भएको छैन नि त। यो त तपाईँ हामीले बुझाउनुपर्छ के भनेपछि सो विवेक प्रयोग गर्ने, सो आचार प्रयोग गर्ने भन्ने कुरा त छँदैछ। त्यो प्रयोग गर्न सक्ने र त्यो किसिमको खुबी छ भने त यो किसिमको कुरै आउँदैन नि त, होइन? तर आम जनताले आम बुझाइ चाहिँ के छ भनेपछि नेपाल पत्रकार महासङ्घ भनेको चाहिँ नियमन गर्ने एउटा के हो, निकाय हो।
होइन, नेपाल पत्रकार महासङ्घ नियमन गर्ने निकाय होइन। यो पत्रकारहरूका श्रमजीवी अधिकार, वाक स्वतन्त्रता, उनीहरूले बोल्न पाउने गरेको उनीहरूको पेसागत सुरक्षा गर्ने सङ्गठन हो। तर किनकि तिनको सङ्गठन भइरहँदा तिनका बारेमा पनि नकारात्मक उठेपछि हामीले यस्तो हो भनेर हाम्रा समुदायलाई सच्याउने, मतलब यस्तो हुनु पर्यो भन्न एउटा अभिभावकत्व गर्ने हो, नियमन गर्ने निकाय होइन। नियमन गर्ने निकाय भनेको प्रेस काउन्सिल नै हो। सबै यो बन्ने चरणमै छ क्या। जस्तै तपाईँले हेर्नु, विगतका पत्रकारहरूमा त्यति प्रश्न आउँथेन, अहिले आएको छ। अहिले फेरि मैले तपाईँले भनेको मैले अलि प्रश्न सकिनँ, या हाम्रा ले पनि श्रोताहरू पनि दर्शकहरू पनि कन्फ्युजन हुनु होला। मैले एकदम ठ्याक्क स्पष्ट ट्र्याकमा लग्न खोजिरहेको छु। जस्तै पत्रकार पनि नराम्रा हुन्छन्। जस्तै अहिले के छ कि सूचना विभागले पत्रकारिता या अनलाइन या टेलिभिजन या रेडियो दर्ता गर्ने निकाय हो, अनि प्रेस काउन्सिलले अनुगमन गर्ने निकाय हो। अहिले पछिल्लो समय प्रेस काउन्सिलले पनि त तिनीहरू सबै चिज ताकेता दिइराख्ने, स्पष्टीकरण सोध्ने कुरा गरिरहेछ नि त। त्यो दिइराख्दाखेरि उनीहरूले ताकेता गरिराख्दाखेरि त आइरहेछ नि त। तर म यति मात्रै अनुरोध गर्छु आम मानिसलाई, पत्रकारिता पेसा नराम्रो होइन, पत्रकारिता समुदाय नराम्रो होइन, समाजले नराम्रो गर्नेको नामै टोक्नु गरिदिनुहोस् के। त्यसपछि आज भोलि पर्सि समाज पनि के हो, यो हाम्रो कोही जस्तो जो भन्ने छ नि पत्रकार पत्रकारिता क्षेत्रै नराम्रो भन्छ नि, ती पनि आफू पनि कमजोर लुका हुन्छ कि। श्रवण भन्ने बित्तिकै यसले काहीँ जस्तो मेरो केही नराम्रो लेखिदिन्छ कि, नडराउ न, गल्ती गरेकै छैन भने डराउनु किन छ भन्ने। पत्रकार महासङ्घमा पनि आइराखेका हुन्छन्, मभन्दा पहिला कार्यकालका निवर्तमान अध्यक्ष पनि भन्दै थिए, अब श्रवणजी तपाईँ अध्यक्ष हुनुभयो, अब झेल्नुहोस् तपाईँ कति आउँछन् उजुरी निवेदन पत्रकारिताका बारे, पत्रकारकै बारेमा आउँछ, ठिकै छ आउला झेलौँला त के छ र, झेलौँला के छ कस्तो छ। नराम्रो गर्नेको त टाँस दिने हो सूचना पार्टीमा, पत्रकार महासङ्घको कार्यालयमा यसको आएको छ भने लुकाएर बेकाएर होइन। यही कारण त हाम्रो यो पेसा बदनामी भएको छ त। रञ्जित लामाले केही नराम्रो गर्यो, ए त्यो त मेरो साथी हो नि, त्यो मेरो भोटर हो, अर्कोचोटि चुनावमा मलाई भोट नदेला, टक्क डस्टबिनमा हालिदिने या फाइलमा च्यापेरै राखिदिने, टाँस दिने त्यहाँ भित्तामा।
भन्नाले यो यो परिपाटी पहिला थियो होइन?
नै थियो होला, त्यो अब पुरानोलाई ब्लेम होला होइन, मतलब हामीले मतलब आफ्नोलाई लुकाउने, स्किप गर्ने, नराम्रो स्किप गर्ने यो थियो, टाँस दिने त्यहाँ भित्तामा के छ र?
गलत
यो समुदायकै नेतृत्व गरेर आऊ, उहाँहरूकै राम्रो हुने भनेर आऊ, पछि तैँले त्यो नराम्रो गरिरहेको छ भने मलाई बहिष्कृत गरिदिएला त के छ र, पत्रकार त रहिरहने हो नि म।
नै मैले हजुरलाई त्यो कुरा ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिकै छ। हाम्रो के अरे सर्वसाधारण या आम दर्शक पाठकहरूले जसरी बुझ्नु भएको छ त्यो बुझाइमा अब फेरि थोरै बहुत फेरि पनि परिवर्तन आउला, जो तपाईँले अहिले अलिकति थोरै डेप्थमा गएर भनिराख्नु भएको छ। खासमा चाहिँ कस्तो भने अस्ति भर्खर एउटा त्यो अनलाइन मिडियाले तपाईँको चाहिँ एसटिएस सिनेमा हल बन्द भनेर भने कि, अब तपाईँको यसमा कैलाली पत्रकार महासङ्घको चाहिँ के भूमिका रहन्छ भन्न खोजेको कि मैले। नियमन त गर्नु हुँदैन, नियमन गर्ने निकाय भनेको सूचना विभाग छ होइन, प्रेस काउन्सिल होला, यो होला ऊ होला, तर के तपाईँ एउटा नेपाल पत्रकार महासङ्घको एउटा जिम्मेवार व्यक्तिले ए उसले गर्छ भनेर त बस्ने होइन होला नि त। तपाईँले के गर्न सक्नुहुन्छ, के गर्दा ठिक हुन्छ भन्न खोजेको।
यहाँ सुन्नुहोस्, यहाँ कस्तो छ कि जसको जिम्मेवारी हो नि त्यसको टोपी अर्का टाउकोमा भिडाइदिने चलन छ कि नेपालमा। एसटी सिनेमा बन्द भयो भने प्रभाव कसलाई पर्यो? एसटी सिनेमालाई पर्यो। एसटी सिनेमाले नियमन निकाय प्रेस काउन्सिल छ, त्यहाँ निवेदन दिनु पर्यो, पर्यो कि परेन? अनि त्यसपछि उहाँबाट के हुन्छ त्यो त हामी गर्ने हो नि। अब यहाँ के त पत्रकार महासङ्घले गरिदिनु पर्यो।
यसको मतलब
नै जस्तै तपाईँलाई पीडा पऱ्यो, तपाईँलाई गाली, जस्तै मैले तपाईँलाई दुई थप्पड हाने, तपाईँ डाइरेक्ट मसँग गर्नुहुने हो कि त्यसले मलाई दुई थप्पड हान्यो यार, त्यसलाई के गर्न गर्दैन, अर्कोलाई भन्ने हो। सबै ठाउँ छ के, ट्याक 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 दर्ता हुने एक ठाउँ, त्यसको आचार अनुगमन गर्ने निकाय प्रेस काउन्सिल छ, अरू ठाउँ छ नि त।
भनेपछि
पत्रकार महासङ्घले त बन्द गर्दैन नि त्यो।
यसको मतलब तपाईँको अस्ति एसटिएस सिनेमा हल बन्द भयो भनेर जुन समाचार आयो त्यसमा चाहिँ स्वयं जो आफूलाई पीडक मानिराख्नु भएको छ उहाँले चाहिँ निकायमा जानु पर्यो, होइन?
पर्यो त, हामीले समन्वय गरिदिने हो, जा पनि भन्दैनौँ नजा पनि भन्दैनौँ,
निकायमा नगएसम्म किन त त्यस्तो?
जानु पर्यो नि त उसले, उहाँले, ऊ भन्ने शब्द प्रयोग गर्ने अहिले उस्तो भएन, उहाँले जानु पर्यो नि त। जस्तै यस्तो हो कि सर, तपाईँलाई भन्छु, कार्यान्वयन गर्ने त पत्रकार महासङ्घले होइन नि त। हामीले तपाईँले किन यस्तो गर्नुभयो भन्ने मात्रै अनुरोध गर्न सकिने हो। हामीले कार्यान्वयन गर्ने निकाय हामी होइनौँ।
त्यसो भए तपाईँले अनुरोध गर्नुभयो कि भएन अस्तिको घटना?
कसले लेख्यो समाचार पनि देखिनँ कि मैले त तपाईँले यो, त्यही भएर म प्रसङ्ग अलिक कन्फ्युजनमा आएको छु खासमा।
ल ठिक छ, एनी भयो, त्यो मलाई थाहा छ। अब म त्यो खासै नाम बताउन चाहन्न। अब तपाईँ अलिक व्यस्त पनि हुनुभयो होला, किनभने तपाईँ चुनावी रसाकसीमै हुनुहुन्थ्यो होइन? खैर जे होस्, यसको मतलब महासङ्घले तपाईँको एउटा क्रमबद्ध विकास गरि नै रहेको छ, हिजोभन्दा आज, आजभन्दा भोलि हुने नै छ।
हुने हो। त्यसो पछाडि आउने अझ आउँछ नयाँ जोसँग।
हो, मतलब मैले भन्न खोजेको तपाईँको समय विकासले गर्ने हो कि तपाईँको व्यक्तिले गर्ने हो? अच्छा, श्रवण देउवा आएर हुने हो कि या त अब 2081 छ यो, अब 82 83 84तिर चाहिँ त्यत्तिकै हुने हो?
यो यसो जस्तै अब तपाईँको कस्तो हुन्छ कि जस्तै यो पडकास्ट, यो कति अङ्क हो यो तपाईँको?
3 अङ्क।
3 अङ्क। फर्स्ट अङ्क एउटा चिजको थियो, अलि फुलबुट्टा कम थियो। दोस्रो अङ्क त्योभन्दा ए यहाँमा अलि यस्तो यस्तो भएको थियो, यसमा परिष्कृत गरौँ, दोस्रोमा अलि राम्रो भयो, तेस्रोमा अझ राम्रो भयो, तिसौँ हुँदा त अझ जेन्युन र राम्रो कन्टेन्ट र राम्रो सहित आउने हो नि त। बुझ्नु पनि कुरा त्यही हो भने अनुभवसँगै बढ्दै जाने हो कि नयाँ आवश्यकता के हो हुँदै जाने।
भन्नाले अनुभव। मैले चाहिँ समयको कुरा गरेको होइन, जस्तै आज 81 छ, भोलि 82 84मा आउनेवाला तपाईँभन्दा एडभान्स हुनैपर्छ होइन, ऊ हुन्छ भन्ने छैन नि त।
अब आउनेलाई चुनौती छ नि त, चुनौती छ कि छैन?
हो, चुनौती छ
त म त 15-20 दिन त भयो नि, मेरो रिजल्ट त आउनु त अझ बाँकी छ त, 3 वर्ष छ।
होइन, हजुरको त रिजल्ट आउन बाँकी छ, त्यो कुरा छोडिदिनु न। सर्वप्रियताको कुरा गरेको तपाईँलाई पत्याएको हो भने पक्कै पनि तपाईँमा त सशक्त या त कुनै विशेषता होला जसले गर्दा चाहिँ तपाईँ अहिले निर्विरोध रूपमा 28 वर्षपछि तपाईँ सर्वसम्मत रूपमा आउनुभएको छ भने तपाईँमा खुबी छ भने अबको केही समयमा पनि यदि तपाईँभन्दा अगाडि कोही अर्को मान्छे आउँछ भने पनि होइन, तपाईँ जत्तिकै क्षमतावान आउनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यसमा राखेको हो।
हो।
समयले मात्रै विकास गर्दैन, समयको साथसाथै त्यहाँनिर विकास गर्न सक्ने व्यक्तिमा पनि भर पर्छ भन्न खोजेको होइन त। यो मेरो
हो, जस्तै अब यस्तो हो कि यो मैले जस्तै हाम्रा जस्तै म 28 वर्ष पछाडि जो यो तपाईँले भन्नुभयो त सर्वसम्मत निर्विरोध विरोध बिनाको भए भन्ने, जस्तै यसमा म त ल यो योग्य छ भनेर जस्तै हाम्रा सिनियर अग्रजहरू धरोहर हुनुहुन्छ नि, उहाँहरूको सहयोग, मेरा सहकर्मीको सहयोग, अग्र जो पूर्व अध्यक्षहरू अरू दाईहरू जस्तै मेरा सँग समकक्षी र मभन्दा पछिका भाइहरूले सबैले माने, श्रवण देउवाले गर्न सक्छ, सिनियरले पनि श्रवण भाइले गर्न सक्ने हो, समकक्षी श्रवण मित्रले गर्ने हो, सिनियर साथीले दाइले गर्न सक्छ भने अनि त्यही भएर त भयो त, त्यत्तिकै त कहाँ हुन्थ्यो यो सबैको।
हजुर, हो, हजुर, हो,
मलाई फेरि म यति लोडमा छु कि पहिला त चुनाव हुन्थ्यो, जित्थे, एकजना जित्थे, त्यसपछि हुन्थ्यो। अहिले त म सबैले हो भनेर भनेको छ भने त कति धेरै लोड छ भन्नु त, त्यो जिम्मेवारी त मैले त त्यो जस्तै उहाँहरूको दिएको जिम्मेवारी त्यति महत्त्वाकांक्षीका साथ मलाई उहाँले पत्याउनु भएको छ भने त मलाई काम नगर्न पाउने या छुटै छैन क्या, मैले गर्नुपर्छ, गर्नुपर्ने हो, नत्र त मैले उहाँहरूको आशा र भरोसामाथि त कुठाराघात गरेँ नि त।
जिम्मेवारी बढी छ, जिम्मेवारी बढी छ भन्न खोजेको। छुट छैन। मैले अब थोरै भावनात्मक कुरा र आइडियल कुरा, आदर्शको कुरा निकालेँ है त। एउटा पत्रकारलाई हेर्ने नजरिया अर्थात् पत्रकार यस्तो हुनुपर्छ भन्ने प्रकारको जुन आइडियल छ नि त, आदर्श छ नि त। जस्तै पत्रकार कसैको पनि हुनुहुन्न, सबैको हुनुपर्छ हैन, न पक्ष न विपक्ष, सधैँ निष्पक्षताको एउटा केन्द्रबिन्दुमा स्तम्भित हुनुपर्छ भन्ने एक प्रकारको मान्यता छ नि त, हुनुपर्छ भन्ने। तर पत्रकार त नेताको हुन्छ, एउटा राजनीतिक सङ्गठनभित्रको एउटा कारिन्दार हुन्छ भन्ने कुरा जहिले पनि आइरहेको छ। यो के हो खासमा, यसमा यस बारेमा भनिदिनु न तपाईँ।
सङ्गठनको राजनीतिको हुन्छ भन्नुभयो तपाईँले। यस्तो विचारविहीन त मान्छे हुँदैन, विचारविहीन, तर त्यो विचारलाई आफ्नो कलममा देखाउने कि विचारमा अन्य आइडियोलोजीमा देखाउने? पत्रकारितामा त विचार देखाउनु भएन नि त। जस्तै म श्रवण देउवा को कुनै आइडियोलोजी या कुनै ब्याकग्राउन्ड होला, तर मलाई त लाग्छ सायद अहिलेसम्म मैले आफ्नो पेसामा देखाएको छैन। जस्तै म कस्तो हुन्छ कि यस्तो विचारविहीन भनेको मान्छे त चुनावमा त मत हाल्ने होइन।
होइन, मैले त्यो विचारको कुरै गरेको छैन। पक्ष न विपक्ष, निष्पक्षताको कुरामा चाहिँ सङ्गठनको एउटा कारिन्दार भएर हिँडिराख्दाखेरि होइन, एउटाको सदस्यता लिएर त्यसैको तपाईँको क्षेत्र प्रतापमा हिँडिराख्दाखेरि चाहिँ कसरी अछुत रहन सक्छ? या तपाईँको कलम त्यो किन त्यतातिर त्यो धारतिर बग्दैन र बग्छ नि भन्ने प्रकारको एउटा आम बुझाइ छ नि त।
बुझाइ हो।
हो, यो बुझाइलाई चाहिँ तपाईँले आज तपाईँ एकदमै अवसरको रूपमा आउनु भएको छ। सबैले यसरी पत्रकारको चाहिँ इन्टरभ्यू नै लिने चलन छैन नि त, होइन? मैले चाहिँ अब पत्रकारको पत्रकारै भएर भए पनि तपाईँको कुरा चाहिँ मैले यहाँ राख्ने एउटा अवसर पनि हो यो, कि एउटा आम जनतामा जुन किसिमको अहिले जुन बुझाइ छ नि त, यो बुझाइको बारेमा भनिदिनु नि त, त्यो कलमको त्यो धार बग्छ कि बग्दैन त्यतातिर?
अब व्यक्ति पक्षमा भर पर्छ सर।
तपाईँको बुझाइले के भन्छ?
तर भर हुनु हुँदैन, ती धेरै टिक्दैनन् ती। त्यो पछि ढिलो चाँडो त्यो राजनीतिक त्यो जुनमा बगिरहेको छ नि त्यसैमा मिसिहाल्छ कि त्यो।
अब मिसिएको इतिहास पनि त छ त धेरै।
अब मिसिनलाई मिसिन दिउँ त नि, जान्ने रोक्ने, तर उनले पेसामा देखाउनु भएन हाम्रो भनाइ हो कि।
होइन, यस्तो हुन्छ नि त, तपाईँको
पेसामा देखाउनु भएन।
गलत कुरा के अरे नलेखे पनि सही कुरालाई अलिकति एक्जाजरेट गरेर अलिक अतिशयोक्ति पाराले लेख्नु पनि त कलमको धार त बग्यो नि त त्यता।
त्यो त लेख्न पाइँदैन, त्यो त पाप हो।
त्यो पाप हो है।
त्यो समाचार लेख्दा त देख्दा देख्दै गलतलाई गलत भन्दैन भन्दा बुढेसकालमा एक्लै जब बस्छ नि त्यसो आफ्नो गलाती त हुन्छ, त्यो उनीहरूले बुझ्ने कुरा
हो। त्यसो भए आम जुन किसिमको बुझाइ छ तपाईँको नजरबाट गलत हो।
गलत हो,
गलत हो होइन भन्नाले सही के हो त?
लेख्ने जे देख्यो त्यो लेख्ने हो। हामीले त्यो
होइन, पत्रकारले त्यस्तो लेख्छ भन्ने हो, हो,
रिपोर्टर हो के, जे छ देखाइदिने हो, बोकेर ल्याइदिने हो, राखिदिने हो। जस्तै तपाईँले गलत गर्नु गलत देखाइदिने हो, कसैले राम्रो छ सफलताको स्टोरी देखाउने हो।
के छ इन्टरनल त्यस्तो हुन्छ
होला नि, किन नहोला। यसो तपाईँलाई म ल्याइदिन्छु है, फेरि तपाईँको यसमा स्पष्ट पारिदिन्छु, यो म कन्फ्युजन हुने कुरै नगर्नुहोस्, किनकि दुई बिच संवाद भइरहेछ भने चाहिँ तपाईँले मलाई सोधिसकेपछि कन्फ्युजन भयो भने चाहिँ म कमजोर हुन्छु, यसले मलाई के यसले बुझाउन सकेन भन्ने हुन्छ कि। पहिला मिसन पत्रकारिता हाम्रा अग्रजहरूले काम गर्दाखेरि इतिहास कालखण्डमा एउटा थियो, त्यसको थोरै थोरै रङ रङ रहेर आयो, तर घटिरहेको घटिरहेको धेरै छ।
तर पहिलाको भन्दा
प्रोफेसनल जर्नलिजम अहिले छ, त्यस्तो छैन सबै पढेका छन्, ब्याचलर पढे, अब डिग्री गरेका, मास कम्युनिकेसन एमफिल पिएचडी गर्दैछन्। हाम्रा यहीँबाट यहीँका भाइहरूले पनि एमफिल पिएचडी गरिराखेका छन् नि त, होइन? तपाईँले देखिराख्नु भएको छ, त्यो त्यत्तिकै त होइन नि त, ती प्रोफेसनलै हुन् नि, ती पत्रकारिता बारेमा पढेका लेखेका मान्छेहरू छन्। अनि त्यो फलानु चिजै गर्नु यसो हो, मान्छे व्यक्ति हुनसक्छ, व्यक्तिको त्यो लेखिने समाचारमा चाहिँ हुँदैन क्या त्यो।
होइन, त्यो आम बुझाइ चाहिँ मैले के भन्न खोजेको भने जस्तै हामी माध्यम हो नि त, बुझाउन सक्ने र बुझाउने माध्यम हो, त्यसैले त हामी मिडियाकर्मी भन्छौँ अर्थात् सञ्चारकर्मी भन्छौँ। हामीले हाम्रो बारेमा हाम्रो सत्यताको विषयमा किन जगजाहेर गराउन सकिराखेका छैनौँ?
यस्तो हो कि कतिपय कुराहरू यो भाष्य निर्माण गरिदिन्छ कि समाजले। पहिले थियो नि त राजनीतिक विचारका आइडियोलोजी बोकेका पत्रकारहरू थिए भन्थे, उति बेला राजतन्त्र फाल्नका लागि गरे होइन, पत्रकार महासङ्घै आन्दोलन निस्किएको थियो त। राजाकालमा त कान्तिपुर एफएममा, त्यहाँ सगरमाथा एफएममा त काठमाडौँमा गएकै हो त। मैले समाचार लेख्दाखेरि हामी पनि सिटी समाचार काम गर्दाखेरि जिल्ला प्रशासनलाई देखाउनु पर्थ्यो नि त। हाम्रो सुरुवाती, म त्यति बेला भर्खरकै जुनियर थिएँ रिपोर्टर, एकदम 2-4 महिना भएको थियो। त्यति बेला पब्लिस हुने पेपर पहिला एप्रुभल भएर मात्रै प्रिन्टिङमा जान्थ्यो क्या, त्यस्तो हुन्थ्यो। त्यस्तोसम्म हुँदा अनि त्यसपछि त यो त अति भयो, जो हामी आम जनतालाई दिने कन्टेन्ट जो छ नि त्यही बोलाउन दमन गर्ने पक्षले नै हेर्छ भने त अत्याचार हो भनेपछि हामी गयौँ मिसनै, एउटालाई बाइकटै गरेर अगाडि गयो हो नि त पत्रकारिता त्यति बेला।
मैले सोधेको प्रश्नको ठ्याक्कै उत्तर आएन, आएन नि, साँच्चै आएन।
आएन है?
तपाईँले साँच्चै दिनै भएन। मैले भन्न खोजेको हामी माध्यम, मिडियाकर्मी हो, सञ्चारकर्मी, जो सबैलाई जग जाहेर गराउन सक्ने अर्थात् सत्य यो हो भनेर बताउन सक्ने क्षमता भएको हामी नै हाम्रै सत्यताको विषयमा किन आम जनतालाई हामी बुझाउन सकिरहेको छैनौँ?
हाम्रो सत्यता भन्नाले
हो, हाम्रो सत्यता भनेको हामी भनेको निष्पक्ष हुन्छौँ हो कि हामी कार्यकर्ता हौँ, कार्यकर्ता हुन्छ के अरे पत्रकार।
ए निष्पक्ष हौँ भनेर बुझाउन सकिरहेको छैनौ। कुरा आउने भनेको त्यही हो, पत्रकार रञ्जित लामा, पत्रकार श्रवण देवा नभनिदिएर पत्रकारहरू भनिदिन्छन् के। हरू हरू भन्दा भन्दै त बहुवचन हुने बित्तिकै त सबै समुदाय नै आइहाल्यो नि, होला नि त। जस्तै हाम्रै कैलालीमा पनि छन् त, हरू भन्ने बित्तिकै त आइगयो त। हरू नभन्नु के, रञ्जित लामा नै रञ्जित लामा नै भन्नु, रञ्जित लामा ह्यान्डसम एकदम मोडल टाइपको, उसको गेटअप युनिक छ भनेपछि रञ्जित लामा नै पोइन्टेड हुने भयो नि त।
ल
पत्रकारहरू त खतरा एकदम हुन्छन् भनेपछि सबै आयो फेरि त।
यसको मतलब एज अ होलमा अझ तपाईँको आधिक्यताको आधारमा भनेको कारणले गर्दा त्यो भएको हो।
समुदायलाई इन्डिकेट पोइन्टेड नगरौँ कि व्यक्तिलाई पोइन्टेड गरिदिउँ कि त्यसपछि यो समाज आफै भइहाल्छ क्या।
व्यक्तिलाई पोइन्ट गरौँ। यसको मतलब तपाईँको व्यक्ति मात्रै हो, तर पत्रकार त्यस्तो हुँदैन, होइन?
हुँदैन।
त्यसो भए तपाईँको यो चुनावी रस्साकसीमा चाहिँ यो तपाईँको सङ्गठनात्मक हिसाबले जस्तै तपाईँको सेन्टर, युनियन, चौतारी किन यति भागमा विभक्त भएको होला त भनेर यी जनता भन्छ नि त फेरि भन्छ।
भने के भने भन्नु त?
अरे यार, कहाँ पत्रकार त पत्रकार हुनुपर्ने त यार, यिनीहरू त राजनीतिको कार्यकर्ता छ यार। को हो तपाईँ? तपाईँ रञ्जित लामा होइन? हो, कुन हो तपाईँको भनेर सोध्छ। म पत्रकार हो त, होइन, कुन पार्टीको हो भन्छ क्या।
हो, कुन पार्टीको यस्तो त्यो भन्नका लागि यस्तो अब विचारमा जस्तै अँगाली राखेको हुन्छ नि, जस्तै सबैका छन्,
मैले विचार भन्न खोजेको जस्तै मैले कुन पार्टीको हो भन्दाखेरि डिरेक्टली भन्ने कि म पत्रकार मात्रै हो भन्ने।
पत्रकार हो भन्ने।
म पत्रकार हो भन्दा तपाईँ किन युनियनमा जानुभयो त भन्छ फेरि। तर प्रेस युनियन त काङ्ग्रेसको होइन भन्छ फेरि। त्यसको के हुन सक्छ सटिक आन्सर भन्नु न।
यसो हो, सटिक आकार भनेको जस्तै हामी पत्रकार छौँ, जस्तै विचारमा त कोही न कोही बाध्य हुन्छ नि, आफ्नो त्यो समुदाय समेट्या हो, समुदायमा गयो, जस्तै सेतो सेतो बकुल्लो सेतोमा जाने भयो, कालो कालो बकुल्लो कालोमा जाने भयो, बुझ्नुभयो?
बुझेँ, तर पत्रकारिता र पत्रकारभित्र पनि त विभक्त भयो नि त, बाँडियो नि त, होइन?
त्यहीमा जानुभयो गयो कि बाँडिए,
पत्रकारको त एउटै उद्देश्य हो नि त, एउटै हो।
उद्देश्य त एउटै त हो।
तर किन यसरी बाँडिएर चाहिँ
कति बाँडिएका चिजमा पनि त कसैलाई बदनाम गर्नुपर्छ, पत्रकार आचार संहिताभन्दा बाहिर जानुपर्छ भनेर त भन्दैन नि त ती सङ्गठनहरूले पनि भनेको छ र।
तर एउटाको पिछलग्गु त हुनु पर्यो नि त।
कहाँ भएको छ त्यो यसलाई एउटाको पछि लगिए?
मैले भनेको होइन, फेरि तपाईँ किन मतिर केन्द्रित गर्दै लक्षित हुनुहुन्छ?
नै मैले तपाईँलाई भनेको त्यस्तो भन्नु खोजेको होइन कि एउटाको पछि लगे कहाँ भएको छ र?
अब मैले
अब यहाँ सुन्नुहोस्, के अरे अब जस्तै सपोज पोलिटिकल पार्टीका लिडिङको कुरा गरेँ होइन, लिडिङ नेतृत्वको नामै लिनु, प्रचण्ड कहाँ पनि गएकै हुन्छन् रिपोर्टिङ गर्न, उनका बारेमा लेखेका हुन्छन्, नत्र त प्रचण्ड जस्तै प्रेस युनियनको मान्छेले केपी ओली अनि प्रचण्ड तिनका त समाचार नलेख्नु पर्ने हो नि त, लेखा छ त, लेखा छ।
लेख्छ लेख्न त, तर जनताले त
अनि केपी ओलीको पनि उनले केपी ओलीको युनियनले नलेख्नु पर्ने, अर्कोले लेख्नु पर्ने,
होइन होइन, पत्रकारले त सबको लेख्छ, तर उसको इमोसनल ज्यादा हुन्छ नि त आफ्नो सङ्गठनप्रति भन्न खोजेको मैले भने होइन फेरि है।
बढी बुझिदिए क्या यहाँ। त्यो त अलिक स्वाभाविक रूपमा हुन्छ, स्वाभाविक हुन्छ त्यो जनताले भनेको, तर बढी भनिदिन्छ नि त त्यहाँ समस्या कुरा यहाँ छ।
हो यही। ल यसो गरौँ न त, ठिक छ। अब यसलाई चाहिँ बिट मारौँ थोरै, ठ्याक्कै एउटा कुरो भनेर कि पत्रकार कुनै पार्टीको कार्यकर्ता नभइकन पनि पत्रकारिता गर्न सक्छ भने किन गर्दैन?
सक्छ, आइडियोलोजी गरिरहेको हुन्छ नि त सबै जस्तै
सबै त छ त यार, एउटा न एउटा सङ्गठनमा त आबद्ध छ।
छन्,
अनि त्यो आबद्ध नभइकन किन गर्न सकिँदैन भन्न खोजेको?
नभएका कति छन् यहाँ,
भएका कति छन् ल भन्नु त?
भएका त सबै छन् त।
सबै छ त, त्यही त भनेको त।
किन भयो त, नभएको हुनुपर्थ्यो नि त।
नभएको हुनुपर्ने नि त। मैले भन्न खोजेको सङ्गठनभित्र आबद्ध नभइकन भइदिएको भए एउटा एक लक्ष्य, एक गुट, एक बन्दी हुन्थ्यो।
उद्देश्य सबैको एउटै हो,
एउटै हो, तर विभिन्न ठाउँमा बाँडिएको कारणले गर्दाखेरि त चुनावमा हेर्नु त, यो चुनाव किन सर्यो त? यो त आम जनताले समेत प्रश्न सोध्छ कि यो चुनाव किन सर्यो, यो त आजभन्दा 1 वर्ष 6 महिना अगाडि हुनुपर्ने कुरा किन सर्यो भन्दाखेरि त आफ्नो सदस्यताको विषयमा आफ्नो आफ्नो
सबैले बुझे,
यो बुझ्यो नि त। बुझिसकेपछि हामीलाई सिधै प्रश्न गर्छ। मैले अस्तिको दिन तपाईँको नेपाल पत्रकार महासङ्घको चाहिँ म के अरे तत्कालीन कार्य समिति सदस्य छु भनेर मैले एउटा भिडियो सन्देश जारी गरेको थिएँ, इमोसनलमा आएर गरेको थिएँ। उसले एकदमै तपाईँ जस्तो पत्रकारलाई सल्युट छ, तर तपाईँ कुन पार्टीको हो भनेर सोध्यो कि मलाई त्यति बेला चस्स भयो कि मैले भने त्यो भन्नसम्म भने मैले फेरि अलिकति
यो जनवर्गीय सङ्गठन र शुभेच्छुक भन्ने फरक हुन्छ होइन। शुभेच्छुक हुन्छन्, जस्तै अरूका जस्तै नेवी सङ्घ, अनुराग सेवी भने जस्तो पत्रकारका सङ्गठन हुँदैन है फेरि, त्यो बुझ्नु भएको छ नि तपाईँले, शुभेच्छुक सङ्गठन हो।
शुभेच्छुक सङ्गठन, तर मैले शुभेच्छुक सङ्गठनै भनेको भातृ सङ्गठन त भने होइन नि त मैले।
भातृ र शुभेच्छुक
शुभेच्छुक अलग हुन्छ, हामीलाई शुभ इच्छा प्रकट गर्ने हो, तर भातृ सङ्गठन डाइरेक्टली आएर चाहिँ त्यसमा उनीहरूले गर्नै पर्छ, यो नै गर्नुपर्छ भन्ने जसरी तपाईँको नेभी सङ्घको जस्तो त्यस्तो हुँदैन, अनेरा सौबिउ जस्तो त्यो हुँदैन। त्यो त आम जनताले त्यो पनि बुझेको छ कि। तर एउटै मात्रै कुरा के हो भने शब्द फरक, शब्द फरक त शुभेच्छुक होइन, त्यसपछि तपाईँको भातृ सङ्गठन, तर गर्ने कुरा यिनीहरू गर्ने कुरा चाहिँ यस्तै यस्तै हुन्छ भनेर यो पत्रकारिताभित्रको मैले थोरै बहुत त्यो धमिलोपनलाई चाहिँ मैले अगाडि लिएर आएको मात्रै हो। अब मैले यो बोलिरहेको होइन है, फेरि मैले यो जस्तो यो जनताले जे जे भन्यो या
सुनिरहेको कुरा नै
सुनिरहेको कुरा मैले गरेको हो होइन। पत्रकारिताभित्र के हुन्छ के हुँदैन भनेर त म पनि त 15 वर्ष त भइसक्यो त होइन, म बुझ्छु त्यो कुरा। एउटा आम जनताले कसरी गर्छ, तपाईँ मार्फतबाट यो कुराको चाहिँ अलिक बढी कुरा आउँछ कि भनेर मैले त्यो कुरा निकालेको। ल यो टपिकलाई बन्द गरिदिउँ होइन। ल अब एउटा टपिक सुरु गरौँ न त। अब मैले अब तपाईँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ, एउटा पत्रकारिता क्षेत्रमा मलाई यहाँसम्म लिएर आएर होइन यो मुकाममा पुर्याउन सक्ने यदि मान्छे कोही हो भन्यो भने म निर्धक्कले भन्छु श्रवण देउवा हो, जसले चाहिँ मलाई सानोदेखि ठुलोसम्मको हेल्प गर्छ भनेर म तपाईँको व्यक्तिगत पाटोतिर भित्र छिर्न कोसिस गरिरहेको छु। अनि तपाईँको यो कुनै समयमा तपाईँ पत्रकारिता गर्दै गर्दा या रिपोर्टिङ गर्दै गर्दा बन्धक समेत हुनुभयो भन्ने मैले सुने, या म प्रत्यक्ष त देखिनँ तर सुने, त्यो कस्तो अनुभव थियो एकपल्ट बताइदिनु प्लिज यार।
त्यो यस्तो बन्धक हुने कुराहरू यस्ता आइरहन्छन्, म त त्यस्ता
तर सबैको जिन्दगीमा बन्धकै हुन्छ भन्ने छैन नि त पत्रकार, तर तपाईँको जीवनमा त्यो छ नि त।
बन्धक होला भन्ने त लागेको थिएन। रिपोर्टिङ गर्न गइयो, यहाँबाट धनगढीबाट हामी 3-4 जना साथीहरू गयो, अब नामै भनिदिउँ किनकि अब सबै त्यति बेला त्यो टोलीमा हामी गएको थियौँ। दिपक ओली दाई हुनुहुन्थ्यो, अनि भीम चौधरी र म थिएँ, 3 जना थियौँ हामी, तिनैजना थियौँ त्यहाँ। 3 जना चाहिँ मलाई एकदम क्लियरली याद छ, धेरै पहिलाको कुरा यो, लगभग 8-10 वर्ष 10 वर्ष पहिलाको कुरा। अनि हामी रिपोर्टिङ गर्न आएँ, अनि त्यहाँबाट भने कि यहाँ यस्तो यस्तो छ, मतलब एकदम अनियमितता छ, यो त आइदिनु पऱ्यो पत्रकार साथीहरू, के हो के हेरेर बसिरहेको तपाईँहरू, यहाँ यस्तो छ, यहाँ पुरा यो क्षेत्रको वन कटानी भइरहेको छ, यो त उहिलेदेखि द्वन्द्वकालबाट भर्खर यो अहिले बाहिर आएका सब यहाँ गरिरहेको छ, यहाँ त यहाँको सम्पत्ति भनेकै त्यही भनेपछि गयो, ल जाउँ न त भनेर हामी गयौँ। 3 जना नै हो क्या, फेरि अर्को नाम छुट्यो, अर्को साथी छुट्यो, फेरि अहिले त्यहाँ बोल्दाखेरि मेरो नाम छुट्याइसक्यो हुन्छ कि समस्या त तिन त तिनै होइन, भीम चौधरी, दिपक दाई र म थिएँ, अति नै हो क्या। अनि त्यहाँ गयौँ रिपोर्टिङ गर्नको बिहान हामी बिपी नगरबाट हिँड्यौँ, त्यो ठाउँमा हिँडिया छ हिँडिया छ, एउटै नदी 12 चोटि तरेको हो कि त्यति बेला, 2 चोटि त जुत्ता खोले, अझ तर्नु पर्ने पनि अझ तर्नु, ए न जुत्ता हाल्दै हिँड भने कति खोल्नु र त्यो एकै होइन, हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो। अनि त्यो ठाउँमा पुग्दाखेरि हामी अलि नजिक अलि लगभग 5-7 घन्टा हिँडेपछि पनि केही छैन, बेकार आइसक्यो रिपोर्टिङ गर्न, खालि कसले हामीलाई गलत सूचना दिएछ कि भनेर सोच्यौँ, तर जाँदै गयौँ। एक दुईजना हामीलाई फलो गर्दै गर्दै आइरहेको थियो माथिबाट है। अनि त्यहाँ अलिक भिडभाडमा पुगेपछि अनि त्यहाँनिर कहाँबाट आउनुभयो तपाईँहरू, हामी पत्रकार हो यताउता, के खिच्नुभयो तपाईँको डायरी देखाउनुहोस्, तपाईँ क्यामेरामा के खिच्नु देखाउनु त भनेर। तपाईँलाई किन देखाउने हामीले, हामी त आफ्नो कन्टेन्ट हो, हामी त टिभीमा हेर्नुहोस् या जहाँ छु हामी त्यसमा देखाउने, तपाईँले बाटामा किन देखाउने सर भनेर हामीले राम्रैसँग भन्यौँ होइन। साँझको बेला खाइपिएका थियौँ, अनि हामी एकदम नोमिनलै भएर बस्यौँ, बोल्यौँ। अनि ल तपाईँले देखाउँछ, ल हामी लाग्यौँ भनेर। त्यो समुदाय त्यहाँ त्यो टोल जस्तोबाट ओह्रालो त्यो बगरमा पुग्नु लाग्थ्यो, अब जानुपर्ने थियो नि त, हामीले फर्किनुपर्ने आफ्नो गन्तव्यमा। अनि त्यहाँ पुगिसकेपछि ए रोक्नुहोस् रोक्नुहोस् भनेर त्यो हुन्छ नि, अहिले त्यो रक्सीले मातेका मान्छेहरूलाई त कन्ट्रोल गर्नु भनेर पनि सकिँदैन नि त। 6-7 जनै आए, अनि त्यसपछि अरू पनि आए। ए अरू त अलिक सध्य मान्छे होला नि, यी चाहिँ खाएको होला, यसलाई किन कन्ट्रोल गर्न अरू आउला भनेर अरू आए पनि त्यस्तो तपाईँले यहाँ किन यहाँ हाम्रो समुदायको बदनाम गर्ने, यति रुख काट्यो उति रुख काट्यो भनेर भन्ने, यो गरे के हो त तपाईँहरूलाई, हामीले जान्दैनौँ हामी के छ र। त्यसपछि हो त्यहाँ पत्रकार महासङ्घको अध्यक्ष चाहिँ मेरो दाइ थियो टेकेन्द्र देउवा, अनि उहाँहरूलाई मैले म्यासेज गरेँ, स्काई फोन लाग्थ्यो कि त्यो त गाउँमा। अनि मैले म्यासेज गरेँ यहाँ यस्तो यस्तो लफडा छ, मैले दिउँसै भनेको थिएँ कि यो ठाउँमा रिपोर्टिङ गरेर आएको छ नि, अनि म्यासेज गरेँ यस्तो छ भने चाहिँ त्यहाँ त हामीलाई जानै दिन लाग्यो। अब लगभग लगभग 8-9 बजिहाल्यो, 10 बजिहाल्यो, जाडोको जस्तो मौसम। मलाई आफ्नो भन्दा पनि त्यहाँ भीम चौधरी, दीपक दाईहरू पनि गएको थिए। भीम चौधरीको सबभन्दा चिन्ता लाग्यो, ऊ फेरि थारू कम्युनिटीको मान्छे एकैचोटि पहाड गयो, पहाडमा 12 बजीसम्म त्यहाँ त्यस्तो भयो, म त कुन ठाउँमा आएर मलाई मार्ने भयो भन्ने भन्नु लाग्यो। चिन्ता नगर न यार, गलत गरे के छ र, फर्किन्छौ तिमी, यो के हो, यो सोधे किन डराउँछौ, यो हामी सबै छौँ नि, बुवा तिमी जाने होइन भने नडराउ तिमी भन्दाखेरि अनि भने। त्यसपछि अनि त्यति बेलासम्म मैले उहाँ म्यासेज गरिसकेको थिएँ। त्यसपछि पुलिसहरू आयो कि त्यो 3-4 घन्टा पछाडि टर्च ल्याएर, अनि त्यो टर्च ल्याएर आउँदाखेरि त हामीलाई अझ के डर लाग्यो, यी त यहाँ थिए, थप मान्छे अझ आयो खोज्नलाई भन्ने भयो। बिहानैबाट पत्रिका के अरे विज्ञप्ति सिकाउने पत्रकारहरू हुनु बित्तिकै हामीले जुन स्टोरी गर्नुपर्ने हो त्यो गर्नै पाएकै थिएनौँ। त्यहाँ फलानु रिपोर्टिङ गर्न गएका पत्रकारहरू नियन्त्रणमा यताउता भनेपछि त्यो मुद्दा त झन् पेचिलो बनिहाल्यो। त्यस पछाडि भयो लगभग 5-7 वर्षसम्म त्यो क्षेत्रको रुख कटानी रोकिएको थियो क्या, 5, 10, 6-7 वर्षभन्दा बढी नै रोकिएको थियो। हामीले पछि आर्टिकलहरू पनि लेख्यौँ, त्यहाँको स्मरण थियो। त्यो एउटा इतिहासको एउटा राम्रै अविस्मरणीय क्षण भएको छ त्यस्ता।
मैले यो प्रसङ्ग किन छेडेको भनेपछि अब
मैले पनि त त्यस्ता चिज कति ठाउँ
नै पत्रकारिताको क्षेत्रमा चुनौती त आइहाल्छ, यो पेसा नै के हो, चुनौतीपूर्ण छ होइन, धम्कीपूर्ण हुन्छ, यसो जहिले पनि कसै न कसैको आँखी भएर बाँचिराख्नुपर्ने हुन्छ होइन। फेरि यो पेसा हो, त्यसमाथि पनि तपाईँ आजभन्दा 20 वर्ष अगाडिबाट चाहिँ पत्रकारिता क्षेत्रमा लागिरहेको व्यक्ति होइन, त्यही भएको कारणले गर्दा मैले यो प्रसङ्ग किन निकालेको भने अहिले त्यति धेरै चुनौती चाहिँ छैन कि जति त्यति बेला हुने गर्दैन। अहिले धम्की आउँछ, एकैतालमा कल गरेर सम्पर्क गरेर सुरक्षा संयन्त्रसँग के हुन्छ नजिक हुन सकिन्छ। त्यति बेलामा तपाईँको फोन वार्ताबाट हामीले समाचार टिपाउनु पर्ने होइन, यो तपाईँको सम्पर्क सूत्रभन्दा धेरै टाढा, कोसौँ टाढा होइन, सुरक्षा संयन्त्रबाट धेरै टाढा, त्यसमा पत्रकारिता गरिरहेको व्यक्तिले त होइन जति चुनौती बेहोरे अहिलेकाले त बेहोर्न पाएन नि त त्यो कुरा।
त्यो सुन्यो भने त कथा सोध्छन् अहिलेका साथीहरू, अहिलेका जो नयाँ छन् नि तिनी मास कम्युनिकेसन पढेर आएका छन्, सबै छन्, तिनीहरूले त कथा लाग्ने हो। हामी त त्यति बेला त यहाँ मास कम्युनिकेसन थिएन नि त, काठमाडौँ त आरएलमा पढ्नु पर्थ्यो। अब त्यो अहिले त यहाँ घरमै मुखैमा दैलोमा कलेज छ, सबै छ। त अहिलेका त यो विलासिता भइसक्यो क्या, मान्छे दुःख गर्नै चाहँदैन क्या, मान्छे सहजै तरिकाले आओस् भन्ने चाहना छ नि त।
यो अब हामी लगभग यो हाम्रो रागी पटको अन्तिम अन्तिम उत्तरार्धतिर छौँ। अब मैले हजुरलाई फेरि पनि तपाईँलाई मैले फेरि पनि के सोधेँ भनेपछि पत्रकारितालाई अझै व्यावसायिक बनाउनका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
व्यावसायिक हुन पहिला पहिला हामी व्यावसायिक हुनु पऱ्यो क्या, पत्रकारहरू लेख्नु पऱ्यो।
तपाईँको जिज्ञासा मेट्न नसकेको पनि हुनसक्छ, या तपाईँको कौतूहल मलाई यो भन्नुपर्ने थियो भनेर यदि त्यस्तो छुटेको भएपछि एउटा भिडियो सन्देश हाम्रो तर्फबाट जारी गरिदिनुहोस्।
अब तपाईँले यत्रो 1.5 घन्टा बोलिहाल्यौँ होइन, छुटाउला भने त मेरै कमजोरी हो, किनकि मलाई तपाईँले यत्रो स्पेस दिइसक्नु भएको छ, छुटायो भने त्यो फेरि कमजोरी होइन। अब किनकि अब तपाईँले भन्ने सोधिराख्नु भएको कुराहरू भरपुर मैले तपाईँका जिज्ञासा मेटाएको होला लाग्छ। अनि हेर्नेले पनि, हेर्ने महानुभावले पनि चित्त बुझाउनु भयो होला भन्ने लाग्छ। अब नत्र मेरो क्षमता नै त्यति हो, त्यही त हो नि, क्षमता नै त्यति नै हो र बुझाउन सकिएन भन्ने हुन्छ होइन।
तपाईँ क्षमतावान हुनुहुन्छ।
बाँकी तपाईँको यो रागी टकमा त आइराख्ला नि, के छ र, हामी त यही छ। अझ सबै तपाईँकामा त्यो तल पोस्ट गरेको तलतिर कमेन्ट आउँछ नि त, त्यसमा चाहिँ आगामी क्वेसन हुन्छन्, मेरा लागि उत्तर आइरहन्छ, अर्कोचोटि पनि गरौँ होइन।
सम्पूर्ण हाम्रो रागी पड हेरिराख्नु भएको र जति पनि हाम्रा यो गन्थन मन्थन भए, सेन्सर गरेर पनि सुन्नु होला, कतिपय कुराहरू हामीले नभन्नुपर्ने कुरा पनि भन्यो होला। आज हामी यो भलाकुसारीले चाहिँ अनकट हालिदिनेछौँ। त्यसैले गर्दाखेरि हजुरको मनमा जे लाग्छ त्यसमा तपाईँले कमेन्ट बक्समा चाहिँ आफ्नो विचार पोस्ट गर्न नबिर्सिनु होला। र यति भन्दै म रागी पडबाट रञ्जित लामा बिदा हुन्छु र हाम्रो सम्पूर्ण टिमलाई पत्याएर चाहिँ यहाँसम्म आइदिनु भयो, त्यसको लागि म हृदयबाटै कृतज्ञ छु र म उहाँलाई साधुवाद भन्न चाहेँ। र जाँदा जाँदै फेरि पनि धन्यवाद। Thank you. नमस्ते।